दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्छौँ। वास्तवमा यो विशेष गरी दुईटा ठुला दलले निर्माण भएको सरकारले के गर्दैछ त? जनतालाई खुसी दिन सक्यो, देशलाई समृद्धि दिन सक्यो या सकेन? यो पाटो जोड्नेछौँ। त्यसगरी कांग्रेसभित्रको द्वन्द्व आज देशका मुद्दा एजेन्डामा चाहिँ बढी केन्द्रित हुनुपर्थ्यो। विशेष गरी तराईमा सुख्यायाम छ अहिले, त्यसको बारेमा छलफल बहस हुनुपर्ने ठाउँमा चाहिँ नि कांग्रेस आफ्नै द्वन्द्वमा फसेर चाहिँ नि बागमती प्रदेशमा को मुख्यमन्त्री बन्ने भने फेरि चलखेल सुरु हुन थालेको छ। विशेष गरी इन्द्र बानिया र चाहिँ नि वर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाबीच टकराव सुरु भएको छ। स्वार्थको राजनीतिमा कांग्रेस भन्दा फरक नपर्ला, उहाँहरूलाई जनता चाहिएको छैन, सत्ता र पद चाहिएको छ, त्यसकै लडाइँ हो। वास्तवमा जनताको नाम बेचे पनि सत्तामा पुगिसकेपछि उहाँहरूले जनता बिर्सिनुहुन्छ। एमालेमा पनि त्यही छ। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक यात्रासँगै नेकपा एमालेभित्र निकै नै चहल पहल चलिरहेको छ। तर मधेस यत्रो सुक्खा याममा पर्दा पनि त्यो बहस खासै भएन, खासै केन्द्रीय बैठकहरू बसेनन्। जब कोही राजनीतिमा आइहाल्छ भनेपछि ठुलै चाहिँ नि बैठक छलफल बसे। सरकारले लक्ष्य राखेको छ 6% भन्दा बढी चाहिँ आर्थिक पाटोमा चाहिँ ग्रोथ गर्ने, अनि मधेसमा रोपाइ नहुने भने कसरी त्यो आर्थिक पाटोमा चाहिँ सबल हुन्छ त्यो सरकार? यसमा किन छलफल, किन चासो भएन? आज हामी यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। त्यसै गरी कुलिङ पिरियडमा चाहिँ जुन खालको चाहिँ नि संवाद चलिरहेको छ, अझै पनि उल्झन छ। यता प्रतिनिधि सभामा चाहिँ कांग्रेस चाहिँ नि संशोधन दर्ता गर्ने, तर त्यही कांग्रेस चाहिँ फेरि राष्ट्रिय सभामा चाहिँ संशोधन दर्ता नगर्ने, फेरि एमाले चाहिँ त्यो पार्टमा चाहिँ अगाडि कदम सारेको छ। यो गर्न खोजेको त कांग्रेस एमालेको यो सरकारले कुलिङ पिरियडमा गर्न खोजेको के हो त? लगायत कैयौँ चाहिँ काण्ड प्रकाण्डहरू छन्, ती काण्डमा खासै अनुसन्धान भएको देखिँदैन। आज संवादै गर्ने हो भने डेडिकेटेड ट्रङ्क लाइनको विवाद सल्टेको छैन। जसरी भए नि उठाउँछु भन्ने कांग्रेस मन्त्रीले किन उठाउन सकेन? सहकारी पीडित पीडित नै छन्। वास्तवमा यो सरकार गर्दैछ कि त? आज हामी यसका कैयौँ पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ र काङ्ग्रेसभित्रका नेताहरू किन चुपचाप मौन, यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोड्नु चाहिँ नि काङ्ग्रेसभित्रको लडाइँ,
हस्,
यो आम जनताको चासोको विषय पनि होइन। को मन्त्री बन्छ, को चाहिँ नि प्रधानमन्त्री बन्छ, को प्रदेशको मुख्यमन्त्री बन्छ, यो नितान्त चाहिँ तपाईँहरूको स्वार्थको कुरा होला। या त त्यो छवि भइदिएको भए नेपाली जनताले भन्थ्यो होला, यो मान्छेलाई बनाऊ है भनेर भन्थ्यो होला। त्यो छवि पनि न इन्द्र बानीको थाहा छ नेपाली जनतालाई, न बहादुर सिंह लामाको। पद खाली थियो होला, तपाईँहरूले चाहिँ त्यो पदपूर्ति गर्नुभएको छ। फेरि काङ्ग्रेसका नेताहरू चाहिँ नि म बन्नुपर्छ भनेर लडेपछि अहिले बहस त्यसमा केन्द्रित छ। बहस हुनुपर्थ्यो बाढीको बारेमा, बाढी आउन सक्छ। हिजो बागमती प्रदेशमा त्यत्रो बाढी आयो, तहस नहस बनायो, अझै यात्रा सकिएको छैन, वर्षायामको सुरुवात मात्रै भएको छ। अहिलेको यो जलवायु परिवर्तनको कारणले हेर्दाखेरि चाहिँ हेर्ने हो भने गत वर्ष त असोजमा गएको ठुलै बाढी, मधेसमा सुक्खायाम छ, तपाईँहरूको ध्यान यहाँ हुनुपर्ने। यी सबै कुरा छोडेर तपाईँहरू कहाँ लोभिनु भएको छ? पदमा। फेरि भन्नुहुन्छ तपाईँहरू पुस्तान्तरण, हस्तान्तरण, यो गर्नु खोजेको तपाईँहरूले?
होइन यस्तो छ, अहिले पछिल्लो समय बनेको संविधानले प्रदेशको व्यवस्था गरेको छ। प्रदेशको व्यवस्था गरे अनुसार नै अब नेपाली काङ्ग्रेस, एमाले वा माओवादी वा अरू कुनै पार्टीको प्रदेशमा संसदीय दलको चयन हुने प्रक्रिया छ केन्द्रको जस्तै। अब त्यो प्रक्रिया अनुसार नै नेपाली काङ्ग्रेसको संसदीय दलमा अब अहिलेको वर्तमान मुख्यमन्त्रीज्यूलाई अवश्य प्रस्ताव चाहिँ दर्ता हुने प्रक्रिया र अब उहाँले अल्पमतमा पर्ने सम्भावना पनि बढेर गएको छ। त्यो एउटा सामान्य प्रक्रिया हो। तर मैले के भने भनेदेखि अब म त प्रदेशै खारेज गरौँ न भन्ने पक्षको मान्छे हो हेर्नुहोस्, किनभने प्रदेश संरचना बिना काममा तपाईँको के छ भने एउटा देशको बोझ हो हेर्नुहोस्। अब भोलि म सांसद होला, मुख्यमन्त्री म पनि होला नि, कुनै समस्या छैन क्या। एउटा सेटिङ मिलाएर एउटा जाने हो भने एउटा ठाउँ प्रदेशमा स्योर पाउँछ हामी जस्तो केटाहरूले, युवाहरूले चाहिँ एउटा पद ठाउँ, जनताको भोट पनि जितिन्छ, किन जनताको काम हामी गरेका छौँ। तर यो मलाई लागेको चाहिँ यो प्रदेश संरचना भनेको देशको सबैभन्दा गाँडो हो। प्रदेश संरचना र समानुपातिक कामै छैन हेर्नुहोस्। यो यो च्याखे भयो क्या, यो आफ्ना बिचौलियाहरू ल्याउने, दलालहरू ल्याउने, ठेकेदारहरू ल्याउने ठाउँ भयो हेर्नुहोस् होइन। अनि पहिलो काम चाहिँ यो प्रदेशको छलफलै नगरिकन अब नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेस जस्ता एउटा ऐतिहासिक र एउटा नेपालको नाम लिँदाखेरि उनीहरूको नाम नलिई नहुने पार्टीको सरकार छ, झन्डै झन्डै बहुमत छ, एउटा दुईवटा पार्टीलाई छ मध्ये दुई तिहाई मतले। पहिलो कामै अब यो मलाई लाग्छ चाहिँ मेरो अनुरोध चाहिँ देशको माया हुने र माटोको माया हुने भने प्रदेश संरचना र समानुपातिक खारेज एक नम्बरमा, दुई नम्बरमा शिक्षा स्वास्थ्य निःशुल्क यो सरकारले गर्यो भने यो सरकारको यति हाई हाई हुन्छ हेर्नुहोस्। जनताले तपाईँको चाहिँ इतिहासमा चाहिँ नदिएको चाहिँ एउटा साख छ नि, यिनीहरू यो दुईवटा पार्टीलाई दिन्छन् हेर्नुहोस्। स्थायी सरकार मात्रै भएर 5 वर्ष बाँडेर खाएर त भएन नि त, त्यो काम चाहिँ केही पनि भएन हेर्नुहोस्। त्यो 138 सिट ल्याएर चाहिँ बनेको सरकार र झन्डै दुई तिहाई मत ल्याएर बनेको सरकार, ठुला पार्टी ल्याएर चाहिँ मिलेर बनेको सरकारमा त फरक हुनुपर्छ नि जनतालाई, त्यो भएन हेर्नुहोस्। त म आफै एउटा सरकारमा सम्मिलित पार्टीको एउटा चाहिँ सदस्य, इमान्दार कार्यकर्ता भएको नाताले म आफैलाई लाज लागिरहेको छ हेर्नुहोस्। किन नेपाली काङ्ग्रेस देशको लिडर हो क्या, देशको लिड गर्न सक्ने हैसियत भएको पार्टी हो।
तपाईँहरूले हिजो 2062-63 को आन्दोलन त्योभन्दा पूर्व सन्ध्यामा पनि देश गणतन्त्रमा गइसकेपछि जनताले सुशासन पाउँछन्, न्याय पाउँछन्, अझ देश सङ्घीयतामा जानुपर्छ, सङ्घीयसहितको गणतन्त्रमा जानुपर्छ भन्ने तपाईँहरूले व्याख्या विश्लेषण गर्नुभयो विगतमा है। यी नेता नै तपाईँ नै हो, तपाईँ पनि हिजो ढुङ्गा मुढा चाहिँ प्रहार गर्न तपाईँ पनि अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। अहिले तपाईँ भन्दै हुनुहुन्छ त्यो चाहिँ नि प्रदेश ठिक भएन, प्रदेश मात्रै होइन, सोह्र सडकमा चाहिँ नि गणतन्त्र पनि ठिक होइन, यसले हाम्रो सबै ध्वस्त पार्दैछ, यसमा सबै व्यथितिका चाङ लागे। त्यति मात्रै होइन, स्वयं प्रचण्डले के बोल्दै हुनुहुन्छ भने विदेशी शक्ति राष्ट्रहरूले अहिले आइएनजी छिराएर आइएनजीबाट चाहिँ समानान्तर बजेट चाहिँ परिचालन गरेर चाहिँ नि द्वन्द्व निम्ताउन सक्ने, त्यो जनयुद्ध युद्धभन्दा नै खतरा हुन सक्ने घटनाक्रम उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ। यी सबै घटना त भएको विशेष गरी गणतन्त्रमा देखिन्छन् र जनताले त नेताहरू पनि फाल्नुपर्छ भनेर बहस गरिरहेका छन्। परिभाषा तपाईँहरूले हिजो तपाईँहरूले यही परिभाषा दिने, फेरि तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ, अब चाहिँ देशमा प्रदेश चाहिएन। जनताले भन्नु खोजे के तपाईँहरूले?
यस्तो छ, गणतन्त्र राम्रो होइन भन्न मिल्दैन हेर्नु। गणतन्त्र लोकतन्त्र जति सुन्दर एउटा चाहिँ प्रणालीहरू कुनै पनि छैन। तर यो अहिलेको नेपालमा एउटा तपाईँको चाहिँ के छ भने भूभरी वेष्टित एउटा कन्ट्री भनौँ, एउटा चाहिँ के छ भने त्यसलाई भनेदेखि चाहिँ ल्यान्डलक कन्ट्रीको हिसाबले तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ एउटा विशिष्ट प्रकारको एउटा भूमि भएको देश भएकाले गर्दाखेरि नेपालमा तपाईँको के छ भनेदेखि नेपालकै हिसाबको चाहिँ एउटा प्रणाली हुनुपर्छ होइन। लोकतन्त्रलाई गलत भन्न मिल्दैन, तर लोकतन्त्र हाँक्न सक्ने नेता को त नेपालमा? त्यही केपी शर्मा ओली, त्यही शेरबहादुर देउवा, त्यही तपाईँको चाहिँ पुष्पकमल दाहाल जसले 17,000 मान्छे मारेर चाहिँ आएछ हेर्नुहोस्। त्यही रवि लामिछाने ऊ सहकारी ठगीमा दसौँ चाहिँ 10वटा 8वटा सहकारीको ठगीमा तपाईँको अदालतमा मुद्दा खेप्दै हुनुहुन्छ। भनेको यो प्रणाली किन ठिक त, किन बेठिक त भन्ने कुरो जनताले छुट्याइसकेका छन् होइन। अब के गर्नु पर्यो भने यस्तै खालको लफडा तपाईँले अघि जोडिहाल्नुभयो बागमती प्रदेशमा। अब जनतालाई त नेता चाहियो होइन, सिस्टम चाहियो हो नि त।
प्रदेश त जनताको लागि भनेर तपाईँहरूले ल्याउनु भयो नि त, सकुन गरेर ल्याउनु भयो नि त तपाईँहरूले।
जनतालाई चाहिएकै होइन यो जनतालाई प्रदेश चाहिएकै छैन। मैले मत हालेँ 64 सालमा, यहाँ हेर्नुहोस्, यहाँलाई जोडेँ नि मैले 64 सालमा मैले मत हालेँ।
तपाईँहरूले राम्रो काम गर्दा प्रदेश राम्रो काम तपाईँहरूले भने नि त।
मैले गणतन्त्र फाल्नलाई, राजतन्त्र फाल्नलाई र गणतन्त्र ल्याउनलाई मत हालेको छैन। हेर्नुहोस् कि जनसङ्ग्रह हुनु पर्यो होइन। म नेपाली काङ्ग्रेसको निर्देशन अनुसार म भोट हाल्छु, आफ्नो ठाउँमा छ, व्यक्तिगत रूपमा म आफ्नो हाला। तर भोलि नेपाली काङ्ग्रेस वा एमाले वा माओवादीहरूले हार्न पनि सक्छ नि सङ्ग्रह।
समस्या तपाईँ कि प्रदेश?
जनसङ्ग्रह गर्नुपर्छ हेर्नुहोस् यस्ता कुरामा।
थोरै मलाई प्रश्न उठाउनु दिनुहोस्।
हिन्दू हटाइदिए हेर्नुहोस्,
समस्या थोरै मलाई प्रश्न, समस्या तपाईँहरू हो कि प्रदेश समस्या हो? किनकि हिजो तपाईँहरूले के भन्नुभयो जनतालाई, प्रदेश जनताको लागि हो, नजिकको सरकार भनेर तपाईँहरूले ल्याउनु भयो। आज जनतालाई चाहिँ नि तपाईँहरूलाई हेर्दाखेरि, प्रदेश हेर्दाखेरि मात्रै पार्टीका कार्यकर्ताहरू व्यवस्था हुन बाहेक त्यो मध्यमार्गी सरकारले के गर्यो भने आसमा अत्तोपत्तो पाउन सकेको छैन। बरु भलै बजेट दिन प्रतिदिन चाहिँ बढ्दै गएको छ, जनतामाथि चाहिँ भार थपिँदै गएको छ, योभन्दा बाहेक चाहिँ केही पनि भएको छैन। तपाईँहरू पनि गुणगान फेरि गाउनुहुन्छ, के हुन्छ, गणतन्त्र ठिक हो, सुन्दर हो भन्नुहुन्छ, फेरि चलिनु पनि भन्नुहुन्छ।
कति मार्मिक कुरो गर्नुभयो हेर्नुहोस्, यहाँले कति मार्मिक कुरो गर्नुभयो हेर्नुहोस् त, यहाँले कति मार्मिक कुरो गर्नुभयो हेर्नुहोस् त, कति मार्मिक कुरो गर्नुभयो। तपाईँ आफै भन्नुहोस्, यहाँ लगायतका 50 लाख नेपाली जनताले भोट हाल्नुभयो 64को चुनावमा, 70मा, तपाईँको चाहिँ अब चाहिँ 74मा, 79मा, 48, 49मा, 54मा, 56मा विभिन्न खालका चुनावहरू भए हेर्नुहोस्, निर्वाचनहरू भए। निर्वाचनलाई नमान्नु त लोकतन्त्रमा भएन नि त, मान्नु पर्यो। एउटा चाहिँ समयमा हुने निर्वाचनहरूलाई मान्नु पर्यो। तर निर्वाचन कसरी भए, निर्वाचन पछि के भयो, सरकारहरू कसरी बने, कसरी गिरे, जनताको पक्षमा सरकारहरू बने कि बनेनन्, देशले कस्तो काँचुली फेर्यो, विकास भयो कि भएन, जनताको चाहिँ एउटा परिवर्तन हुने जुन एउटा चाहिँ इच्छा छ त्यो भयो कि भएन सकारात्मक रूपमा, ती कुराहरूको मूल्याङ्कन कसले गर्ने इभ्यालुएसन?
त्यो त बदमासको भन्नुहुन्छ, तपाईँलाई मैले जोडेँ, मैले सोधेँ,
फेरि 84मा त्यही गर्ने बदमास पोलिटिकल लिडर भए, कार्यकर्ता होइन। हेर्नुहोस् के भयो भने 64को चुनाव पछाडि जो जो नेताहरूले 8-10 जना नेताहरूले छ नि,
यदि कार्यकर्ता गलत होइनन् भने, कार्यकर्ता गलत होइनन् भने ती नेताको प्रशंसा गर्दै हिँड्ने, तिनका पछि पछि दौड्दै हिँड्ने।
तपाईँ यहाँ हेर्नुहोस् न, अब यही नेकपा एमालेभित्र हेर्नुहोस् न, विद्यावती देवी भण्डारी के राष्ट्रपति भएको मान्छे होइन, मदन भण्डारीको मिसेस छैन। अब उहाँको हालत एमालेमा के भयो हेर्नुहोस्, मेम्बरसिपसम्म तपाईँको चाहिँ के भनेदेखि सदस्यतासम्म नवीकरण भएन। सोच्नुहोस् तपाईँ, भीम रावल जो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँलाई नेकपा एमालेबाट निकालियो। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय दिने, पार्टी कार्यालय खोज्ने गोविन्दराज जोशीहरू काङ्ग्रेसमा कहाँ छन् सोच्नुहोस्। अब भनेको जो मान्छे बोल्छ नि त्यो मान्छे त्यो जरैबाट निमुठिन्छ र कार्यकर्ताहरू बोल्दैन। हेर्नुहोस् नेताका पक्ष त्यो प्रणाली भएन।
काङ्ग्रेसको एमालेको त्यो हाम्रो चासोको विषयमा
हेर्नुहोस् माओवादीमै हेर्नुहोस्, बाबुराम भट्टराई कहाँ गए, मोहन वैद्य कहाँ जानुभयो, विप्लवको हालत के छ, खोइ त पार्टीभित्र कस्तो भयो भने लोकतन्त्रभित्रका राजनीतिक दलभित्र पनि पार्टी अध्यक्ष शक्तिशाली हुने र उनले गलत कुरालाई चाहिँ एउटा चाहिँ पक्षपोषण गर्यो भने पनि पार्टी कार्यकर्ताले ताली बजाउनुको विकल्प नहुने समस्या आएर त्यहाँ होल भएका पार्टीमा वरिपरि चाहिँ चल्ने खालका नेताहरूले चाहिँ तपाईँ के छ भनेदेखि चाहिँ ताली बजाएर बस्नुभयो।
तपाईँको पार्टीको कुरा गर्नु ठिक छ।
जो चलेन नचल्ने भयो त्यो पार्टीमा चाहिँ तपाईँको चाहिँ पछाडि बस्नुपर्ने बाध्यता भयो र उहाँहरूको स्वर चाहिँ तपाईँको अब सुरेन्द्र पाण्डेहरूको हालत के हुन्छ हेर्नुहोस् काङ्ग्रेसमा, एमालेमा हेर्नुहोस्, तपाईँको चाहिँ तपाईँको त्यो उहाँको केपी ओलीको विपक्षमा बोल्ने ईश्वर पोखरेलको हालत के हुन्छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यस्तै केही नेताहरू हुनुहुन्छ, अब त्यसले गर्दाखेरि काङ्ग्रेसमा पनि त्यस्तै नेताहरू हुनुहोला, कति मान्छेहरू नेताहरू हुनुहोला। अब यो बहादुर सिंह लामा र तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ इन्द्र बानियाकै हेर्नुहोस् अब कसको हालत के हुन्छ, जो संसदीय नेता हुन्छ ऊ मुख्यमन्त्री हुन्छ होइन। अब त्यो अब कस्तो भयो भने हार्ने मान्छे सकिने चलन भयो क्या। अब भीम रावल भनेको के नेकपा एमालेको अहिलेको अध्यक्ष प्लस प्रधानमन्त्री समेत रहनुभएका उहाँको प्रतिपक्षी होइन, अध्यक्ष उठेको मान्छे होइन, 200-250 300 भोट ल्याएको मान्छे हो नि, उहाँ पार्टीमै हुनुहुन्न हेर्नुहोस्। भनेको माओवादीसँग सँगै चाहिँ लडेका खै बादलहरू खै त हेर्नुहोस्, रामबहादुर थापाहरू प्रचण्डको भन्दा कम योगदान छ त, कमान्डर भयो नि उहाँ, भूमिगत कमान्डर, माओवादीको चाहिँ जनसेना कमान्डर भएन। भनेको कस्तो खालको सिस्टम यो जुन सिस्टम छ नि, यो सिस्टम कि दुई पार्टी सिस्टम गर्नु पर्यो, टु पार्टी सिस्टम मैले भनिरहेको छु। टु पार्टी सिस्टम एउटा कम्युनिस्ट एउटा डेमोक्रेट सक्यो। अब यहाँ धेरै समस्या छन् क्या, देशका लागि गर्ने कि पार्टी त्यो भन्ने कुरा छुट्याउनु पर्यो।
तपाईँले भन्नुभयो दुईटा पार्टी, सुन्नुहोस् है, तपाईँले जोडेँ मैले, तपाईँले भन्नुभयो दुईटा पार्टी सिस्टम, यो लामो इतिहास हेर्ने हो भने पछिल्लो 70 वर्षमा हेर्ने हो भने विशेष गरी यो दुईटा पार्टीले नै देश चलाएका छन्, या काङ्ग्रेस एमाले।
अब छैन छैन
थोरै प्रश्न पार्नु ल, त्यसपछि 46 सालपछि हेर्ने हो भने त काङ्ग्रेस एमाले नै हो, माओवादी थपिहाल्यो त्यसमा, थोरै प्रश्न पार्नु न, त्योभन्दा बाहेक खास केही पनि होइन।
होइन,
तपाईँहरू राम्रो भइदिएको भए त आज न इन्द्र बानिया चाहिँ नि यो मतदानमा सहभागी हुन्थे, न चाहिँ नि बहादुर सिंह लामा। हेर्नु यो सञ्चार माध्यममा यस्ता पात्रहरू हामीले चाहिँ बहस गरिदिनु परिरहेछ, उहाँहरूले के जनताले के पाउने त, त्यो लडाइँमा के पाउने? मैले भने गत वर्ष त्यत्रो बागमतीमा त्यत्रो बाढी आयो, त्यसको के?
पाउने के पाउनु न, स्योर पाउनु न, के जनताले पाउने? जनताको बिजोग छ। मलेसिया गएन भने घरबार चल्दैन, छोराछोरीको फी तिर्न पाउँदैन, दुबई गएन भने रुवावासी छ हेर्नुहोस्। यो मानवीयताभन्दा तल चाहिँ गइसक्यो देशको अवस्था हेर्नुहोस् आर्थिक रूपमा। त्यो मन्त्री भएका मान्छेले चाहिँ गरेको तिरेको ट्याक्स चाहिँ नेपाली जनताले व्यापारीहरूले तिरेको ट्याक्सले गाडी चलेर देश बन्छ।
यो दुईटा पात्र जनताको चिन्ता हो? तपाईँले प्रश्न, यो दुईटा काङ्ग्रेस नेताहरू बिचको लडाइँ जनताको चिन्ता कि आफ्नो पदको चिन्ता उनीहरूलाई?
पदको चिन्ता हो, नेताको पदको चिन्ता, बहादुर सिंह लामा र इन्द्र बानिया बिचको पदको चिन्ता हो। त्यो हाम्रो काङ्ग्रेस कार्यकर्ता नेताहरूको चिन्ता पनि होइन। हेर्नुहोस्, हामीलाई गुट चाहिए होइन, हामीलाई नेपाली काङ्ग्रेस चाहिए हो, डेमोक्रेसी चाहिए हो, देश चाहिए हो, जनता चाहिए हो।
अब हरेक सञ्चार माध्यम उहाँहरूको न्युज बन्छ, हरेक सञ्चार माध्यम उहाँहरूको न्युज बन्छ, हामीले बाध्य भएर उहाँहरूको चाहिँ बहस गरिदिनुपर्छ, जनताले बुझ्नु परेन।
हेर्नुहोस्, अनि त्यस्तो हुन्छ त हेर्नुहोस् त। अब उहाँहरू दुईजना अब पार्टीको जिम्मेवार नेता हो, उहाँहरू अब आर्थिक रूपमा समृद्ध हुनुहुन्छ दुईजनै।
एउटै पार्टीका दुईजना व्यक्ति एउटै गुटका, त्यो पनि।
हेर्नुहोस् त, त्यो हेर्नु त, तपाईँ हेर्नु त, विचार जस्तै माधव नेपाल र केपी ओलीको झगडा जस्तै हो क्या। उहाँहरू दुइटै मदन भण्डारीको जनताको जन एउटा चाहिँ जबजको चाहिँ पछि लागेर हिँडेको नेताहरू हो। मदन भण्डारीको पछि उहाँको विचारको पछि लागेर हिँडेको मान्छेको केही फरक छ? नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री सहित केपी ओलीलाई चाहियो अध्यक्ष, माधव नेपाललाई चाहियो अध्यक्ष, त्यही हो, के फरक छ? त्यस्तै हो उहाँ बहादुर सिंह लामा र तपाईँको उहाँ चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ इन्द्र बानियाको कुरा हेर्नुहोस्।
अनि तपाईँले भन्नु दुईटा पार्टी सिस्टममा जानु पऱ्यो भन्नुहुन्छ, अहिले पनि सरकारमा दुईटा पार्टी छन्, त्यो दुईटा पार्टीले गरिरहेको छ के त? ठ्याक्कै मलाई प्रश्न बताउनु न आम जनतालाई।
होइन, यहाँलाई जोडेको मैले टु पार्टी सिस्टमको किन चाहियो भने दुईवटा पार्टी मात्रै भएपछि एउटा पार्टीले मेजोरिटी ल्याउँछ होइन, एउटा पार्टी अल्पमतमा पर्छ।
सरकार ढल्न मिल्दैन, नमिल्ने सिस्टम बनाउनुपर्छ संविधानमा। हेर्नुहोस्, अब 5 वर्ष सरकार नढाल्न नमिल्ने, ल ठिक छ, इन्डियाको जस्तै गर्दाखेरि 2-3 वर्षपछि अल्पमतको
यहाँ सरकारमा मात्र समस्या होइन नि त, सरकारमा गइसकेका मान्छेहरूमाथि प्रश्न हो, कर्मचारीमाथि प्रश्न हो, विभिन्न ठाउँमा भएका चाहिँ निकायहरूका चाहिँ नेताहरूमाथि प्रश्न हो, पदाधिकारीमाथि प्रश्न हो। प्रश्न त यहाँ छ नि भन्नु चाहिँ। तपाईँहरूको सरकारमा गइसकेका मन्त्रीहरू छन्, इमान्दार भएर बाहिर निस्के कि निस्केनन्, जनताको लागि बने कि बनेन भन्ने महत्त्वपूर्ण प्रश्न हो।
होइन। अहिले यहाँलाई मैले जोडेको कस्तो भनेदेखि सरकारमा भएका मन्त्रीहरू इमान्दार भएका भए, अहिलेसम्मकै मन्त्रीहरू इमान्दार हुनुभएको भए, इमान्दार मात्रै भएर पनि हुने, क्षमतावान पनि हुनुपर्छ। हेर्नुहोस्, इमान्दार मात्रै भएर कोही मन्त्रीहरू हुनुहुन्छ भ्रष्टाचार गर्नु भएको छैन होला वा त्यो आफ्नो ठाउँमा छ, त्यो सुनिरहेको छु मैले, तर त्यो भ्रष्टाचार नगरेर मात्रै भएन, जनता काम गर्नु पऱ्यो नि।
अनि दुईवटा पार्टी झन् तपाईँहरूको चाहिँ मनमानी चल्दैन त भन्नु खोजेँ। केही दिन अगाडि मात्र सुन्नुभयो तपाईँले, तपाईँकै पार्टीभित्र यति मात्रै होइन, तपाईँको पार्टीभित्र अर्को बहस के आयो थाहा छ? शेखर कोइराला भित्री हिसाबमा चाहिँ सरकार निर्माणको लागि चाहिँ पहल गरे, केही चाहिँ मन्त्री केही चाहिँ सांसदसँग कम पुगेर फेरि त्यो चाहिँ यात्रा असफल भयो भने चाहिँ समाचार बाहिर आएका छन्। नितान्त शेखर कोइरालासँग पनि यो देशलाई कसरी डोर्याउने अनि यत्र चाहिँ घटनाक्रम छन्, मधेसको समस्या कसरी सुल्झाउने, यो मधेसको समस्या आज होइन दीर्घकालीन चाहिँ सुल्झाउनुको लागि गर्नुपर्ने कदम के हुन्, यसमा उहाँको दौडधुप भएन। तर दौडधुपमा केमा भयो?
होइन, त्यो गलत हो। त्यो सुन्नुहोस्, शेखर कोइराला अहिले पनि 75 इयर्स ओल्ड मान्छे हो हेर्नुहोस् होइन।
सरकार बनाउने हिसाबले।
मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्र सक्रियताको हिसाबले अब डाक्टर शेखर कोइराला यदि सक्रिय त्यो एजको मान्छे अरू छैनन्, त्यो क्लियर हो। हेर्नुहोस्, त्यो हामीले गुड सुटको कुरो गरे होइन। शेखर कोइराला बाढी पीडितका ठाउँमा हेलिकप्टरमा कुद्नु भएको छ, गाडीमा कुद्नु भएको छ, बाइकमा पनि कुद्नु भएको छ, शेखर कोइराला हेर्नुहोस्, त्यो मैले गुटको पक्षमा बोले होइन, हेर्नुहोस् खटेको सक्रियताको हिसाबले।
त्यही भएर तपाईँलाई म सोध्दैछु, तपाईँहरूलाई चाहियो भने प्रधानमन्त्री मात्रै हो, देश चाहिएको
तर त्यो सक्रिय भएर एउटा बाढी पीडितको छेउमा पुगेर समग्र देशको सेवा गर्नु पर्यो नेताले।
जनताको सेवा कसलाई मान्न सकिन्छ थाहा छ तपाईँलाई? थोरै जोड्नु, जनताको सेवा कसलाई मान्न सकिन्छ भने तपाईँहरूले दिएको परिभाषा म यो पढाइ जसो यो संवादमा जोड्न बाध्य हुन्छु। हर्क साम्पाङ 3 वर्ष चाहिँ पदमा बसेर पनि निरन्तर जे चरित्र उहाँको सुरुवातमा थियो, तपाईँहरूले भएपछि कहिलेकाहीँ चाहिँ नि कर्णालीमा जब भूकम्प गयो तपाईँहरू चाहिँ जानुभयो, एक दुई दिन चाहिँ नि टिकटकमा पनि पोस्ट गर्नुभयो, तपाईँका महामन्त्रीले पनि पोस्ट गरे, फेसबुकमा पोस्ट गरे, तर अहिलेसम्म त्यहाँका जनताले अस्थायी घर पनि पाएका छन् सबै पीडितहरूले, भूकम्प पीडितहरूले। केही दिन तपाईँहरू जानुभयो, तपाईँहरूको नाटक थियो प्रष्टै, तर हर्क साम्पाङ विगत 3 वर्षदेखि निरन्तर रूपमा उहाँले जुन चरित्र सुरुवातमा अपनाउनु भएको थियो आजसम्म त्यही छ।
त्यो गलत हो।
तपाईँहरूमा त्यो छ त भन्नु खोजेँ।
होइन,
अनि जनताको चाहिँ सेवा त त्यही त हो नि,
हर्क साम्पाङलाई म मेरै जिल्लावासी हो, उहाँ सुनसरीकै व्यक्ति हुनुहुन्छ, म बराह क्षेत्र नगरपालिकाको मान्छे सुनसरीमा, काठमाडौँमा यहाँ बानेश्वर भए पनि तपाईँको मेरो एउटा गृह जिल्लावासी भएको नाताले उहाँलाई म एउटा कुरामा उहाँलाई सम्मान गर्छु, उहाँको सिम्प्लिसिटी छ लाइफको, त्यसमा सम्मान गर्छु।
नेताको चरित्र त्यही होइन।
तर अरू काम चाहिँ उहाँले जिरो केही पनि गर्नुभएको छैन।
उहाँका अरू पाठ हामीले चाहिँ प्रश्न उठाएका पनि होइन,
हेर्नुहोस्, उहाँले सिम्पल लाइफको हिसाबमा होइन, उहाँको सिम्पल लाइफ छ नि, सिम्पल लाइफको हिसाबमा म उहाँ जस्तो नेता हुने प्रयास गर्छु।
भ्रष्टाचार पनि गर्नुभएको छैन नि, आजसम्म आएको छैन,
हेर्नुहोस्, म पनि प्रयास गर्छु होइन, त्यसमा मेरो उहाँलाई प्रति सम्मान छ।
यो पनि हो नि त। तपाईँ त्यो प्रश्न पारौँ, त्यो प्रश्न पारौँ, त्यही त।
तर अरू विभिन्न विकासका काम छ नि धरानको, उहाँले विवाद ल्याउनु भयो धरानमा, लफडा ल्याउनु भयो होइन, यी विभिन्न कुरा छन् नि, विकासका कुराहरू पनि केही पनि भएको छैन।
हर्क साम्पाङले किन गर्न सकेन भने प्रश्न पारौँ, थोरै प्रश्न पार्दैन नि। त्यसो भए हर्क साम्पाङले किन गर्न सकेन भने त्यस्तो चर्चा परिचर्चा पाएको चाहिँ नि हर्क साम्पाङलाई काठमाडौँ आउँदाखेरि प्रधानमन्त्रीले पनि भेट्न मानेन, जानी जानी भेट्न मानेन भन्ने त संवाद त आएको तपाईँले सुन्नुभएको थियो होला नि त।
किन धरानको विकास गर्नु जरुरी छैन नि खासै, त्यो भेट्नु पर्थ्यो, गलत हो नभेट्नु चाहिँ
थोरै प्रश्न। अनि उहाँलाई चाहिँ सरकारले यसले राम्रो काम गरिहाल्छ भने पनि बजेट पनि नदिने, अप्ठ्यारो पारिदिने। काठमाडौँमा पनि त्यही गरियो मेयरलाई, त्यहाँ पनि त्यही गरियो होइन।
होइन। त्यो त उहाँले, मैले यहाँलाई भने नि, एउटा मेयर भनेको जनताको प्रतिनिधि, धरान उपमहानगरपालिकाको मेयर भनेको धरानका जनताको सबै मेरो पनि हाम्रो पनि प्रतिनिधि हो सुनसरी जिल्लाको होइन।
तपाईँको चलखेल होइन
अब त्यस्तो मान्छेलाई प्राइम मिनिस्टरले भेट्नु कि त उसले सिस्टम बनाएर कोही मेयरहरू भेट्दिने भन्ने बनाउनु पऱ्यो। अब उहाँले त्यो विभिन्न नचाहिने कलाकारहरू जो पातेहरू यसो पार्टीका साधारण झोले नेताहरू भेटिराख्नु भएको छ, टिकटकरहरू भेटिराख्नु भएको छ होइन।
टिकटकरहरू
उहाँहरू भेट्दाखेरि एउटा जनताको त्यत्रो जनताको प्रतिनिधि, दसौँ लाख जनताको प्रतिनिधि, धरानका जनताको प्रतिनिधिलाई नभेट्नु भनेको त्यो मेरो पनि अपमान हो प्रधानमन्त्रीज्यूले। हेर्नुहोस् होइन, नेताले सबै भेट्नुपर्छ। अब कि त नीति बनाएर प्रधानमन्त्रीले कोही पनि नभेट्ने, देश बनाउनेतिर लाग्छु म भन्नेतिर जानु पऱ्यो, मन्त्रीहरूलाई जिम्मा दिन्छु भन्नेतिर जानु पऱ्यो।
होइन। हर्क साम्पाङ गलतै भएको भए, हर्क साम्पाङ गलतै भएको भए ठिकै मान्नु, हर्क साम्पाङ गलतै भएको भए त्यो धरानवासीहरू हर्क साम्पाङले भन्ने बित्तिकै माइकिङ गर्ने बित्तिकै त सडकमा आउँछ नि त काम गर्न, कस्तो राम्रो छ,
अब उहाँ त्यो टिकटकर भेट्ने, टिकटकर ताइने दुईका मान्छे भेटेर हिँड्ने, हर्क साम्पाङलाई किन नभेट्नु, त्यो गलत हो उहाँको। हेर्नुहोस् हजुर, होइन, गलत हो, त्यो गलत हो। त्यो उहाँको मान्छेहरूको पनि आएको छैन। उहाँहरूले माइकिङ गर्दाखेरि 10-20 जना मान्छे आउँछन् त्यहाँ, किनभने उहाँसँग म पनि चिनजान छ होइन।
त्यो पनि धेरै हो। ल आज तपाईँका सभापति देशको पूर्व प्रधानमन्त्रीले बोलायो भने तपाईँका काङ्ग्रेसका पार्टीका नेता बाहेक त्यसै गरी चाहिँ केपी शर्माले बोलायो भने कोही आउँछन्? ल मलाई प्रश्न पार्नु।
होइन, आउँछन् मान्छे, आउँछन्, तर काम चाहिँ गरेनन्, त्यो चाहिँ हो। शेरबहादुर दाइले बोलाउँदाखेरि म पनि जान्छु होइन, अनि होइन काङ्ग्रेस बाहेक पनि आउँछन्।
खै त्यो काङ्ग्रेस बाहेक भन्दैछु म, काङ्ग्रेस बाहेक
त्यो हर्क साम्पाङको भन्दा त्यो दसौँ हजार बढी मान्छे आउँछन्, त्यो क्लियर हो हेर्नुहोस्।
गत वर्ष हामीले देखेका यिनी दृश्य।
तर के चाहिँ हो भने तपाईँको त्यही खालको होमवर्क गर्नु पऱ्यो
तपाईँलाई म प्रश्न पार्छु, केही समय अगाडि चाहिँ तपाईँले दृश्य देख्नुभयो, गौरव पर्वमा चाहिँ नि पश्चिमकै चाहिँ नि जमात भएको ठाउँमा पटक पटक प्रधानमन्त्री भएका ठाउँ व्यक्ति, डन्डबाट चाहिँ 7 पटकसम्म सांसद बनेका व्यक्तिमाथि त्यत्रो खनिनु भएन। तपाईँले देख्नुभयो भने दृश्य हो, भिड आउँछ तर गलत तरिकाले आउँदैछ त, त्यो त बुझ्नुभयो नि तपाईँहरूले।
होइन। यहाँको मैले आउने कुरो मात्रै गरेँ नि त, त्यो कसरी आउँछ के आउँछ भनेर मैले यहाँलाई भनिनँ। जस्तै यहाँको मैले अनुरोध गरेको के छ भने जस्तै हर्क साम्पाङलाई हामीले नजिकबाट चिन्छौँ नि त, मेरो जिल्लावासी हो होइन। अब मैले यहाँलाई भनिहालेँ, उहाँ नेताले हुने भनेको सिम्पल लाइफ भनेको त्यो उहाँको राम्रो छ, त्यसमा म एकदम ह्याप्पी छु।
मैले त्यति मात्र प्रश्न गरेँ, त्यति मात्र तपाईँलाई प्रश्न गर्नु खोजेँ।
तर के चाहिँ होइन भने उहाँले के के नै गर्नुभयो, पानी ल्याउनु भयो, बत्ती ल्याउनु भयो, दुनियाँ छ नि, यी सब हावा कुरा हुन् होइन, यी केही पनि भएको छैन, जिरै हो। ल म लेखेर दिन्छु, उहाँले पनि मेरो इन्टरभ्यू सुन्नुहुन्छ होइन, भ्याउनु हो भने
अब तपाईँको नेताको कुरा गरौँ, त्यसो तपाईँको नेताको कुरा गरौँ, तपाईँको नेताको कुरा गरौँ। अब इन्द्रबानी र चाहिँ बहादुर सिंह लामा त हामीले कुरा गरिसक्यौँ। एक वर्ष पुरा भयो, प्रायः जस्तो यो संवादमा प्रश्न उठाउँछ, आज पनि उठाएँ मैले, माफी मागेँ। एक वर्षसम्म तपाईँका मन्त्रीहरू नेताहरूले आफ्नो सम्पत्ति कति सार्वजनिक गरे अनि यी नेताहरूलाई राम्रो भन्दै हामीले व्याख्या गरिदियौँ।
होइन। सम्पत्ति सार्वजनिक गरेको छैन भने त्यो सम्पत्ति सार्वजनिक गर्नुपर्ने होइन।
गरेछ, तपाईँले थाहा पाउनुभयो कति हो भनेर थाहा पाउनु भएको छ आजसम्म?
मैले पनि यहाँ अहिले यो अहिलेका मन्त्रीहरूले सार्वजनिक गरेको सुनेको छैन, केही केही मन्त्रीहरूको चाहिँ न्युजमा आएको थियो होइन। यदि त्यो चाहिँ एउटा प्रक्रिया हो, साधारण प्रक्रिया हो, सम्पत्ति सार्वजनिक गर्नुपर्ने भनेको भ्रष्टाचारसँग जोडिएको कुरो पनि आउँछ। मलाई लाग्छ यदि सम्पत्ति सार्वजनिक गरेको छैन भने अख्तियारले चासो लिनुपर्छ, सम्बन्धित निकायले चासो लिनुपर्छ, जनताले चासो लिनुपर्छ। अब मैले पनि एउटा राजनीति गर्छु भने म मेरो त्यो गलत गरे हो, त्यो चाहिँ गलत हो, त्यो ठुलो गल्ती हो।
अनि यी नेता को हुन् त भन्नु खोजे, आफू चाहिँ त्यो जिम्मेवार भइसकेपछि
हेर्नुहोस्, त्यो आफ्नो सम्पत्ति यसो एउटा पन्नामा लेखेर लगेर बुझाउनलाई के आपत्ति छ? त्यो गलत हो।
तपाईँले जब त किन आपत्ति भएर रहेछ त?
त्यो किन हो? अब त्यो सम्बन्धित निकायले खोज्ला, यदि खोजेन भने मिडियाले पनि खोज्नुपर्छ, त्यसको विरुद्धमा लाग्नुपर्छ।
तिनले पनि खोजेनन्, एक वर्ष त बित्यो त, खै खोजेन त, एक वर्ष त बित्यो त।
होइन, यहाँले भने नि अब यो देश बनाउनलाई मिडियाहरू के छ भने स्वतन्त्र ढङ्गले लाग्नु पर्यो। मिडियाहरूले के छ भनेदेखि चाहिँ यो पार्टीमा भएका चाहिँ शक्तिशाली नेताहरूका पक्षमा भन्दा जनताका पक्षमा समाचार लेख्नु पर्यो।
यो देशको लागि मैले प्रश्न उठाएको होइन,
तपाईँले यहाँ भने जस्तै जनताका, तपाईँ यहाँले भनेको कुरो सही हो भने, यहाँले भनेको कुरो सही हो भने ठुला मिडियाहरूले, सबै साना मिडिया ठुला मिडिया भन्ने हुँदैन, सबै आम मिडियाहरूले तपाईँको के छ भनेदेखि चाहिँ के छ भने तपाईँको चाहिँ यदि मन्त्रीहरूले आफ्नो सम्पत्ति शुद्धिकरण गरेनन्, सम्पत्ति तपाईँको के छ भनेदेखि सार्वजनिक गरेनन् भनेदेखि चाहिँ उहाँहरूले उठाउनु भएन भने मिडियाप्रति प्रश्न उठ्छ।
देशको हितमा भनेर हामीले प्रश्न गरिदिनु पर्यो।
हेर्नुहोस्,
तपाईँहरूले नै सिफारिस गरेको चाहिँ नि राष्ट्र बैङ्कका गभर्नरले त गरे नि, उहाँले सार्वजनिक गर्नुभयो नि त, मेरो सम्पत्ति यति यति छ भनेर।
हजुर गर्नुभयो, विश्व पौडेलले गर्नुभयो, त्यो राम्रो गर्नुभयो।
अनि बाँकी चाहिँ किन गरेन भन्नु खोजेँ नि त, फेरि गरेन भन्नु गऱ्यो भने त थाहा भइहाल्थ्यो आम जनतालाई।
त्यो गरेन भने गलत हो, त्यो एउटा त्यो त गलत गरे। अब तर एउटा के गर्नु पर्यो भने मिडियाले, मेरो अनुरोध है, फेरि मिडियालाई मैले सिकाउने लेभल मेरो होइन होइन, तर के अनुरोध गर्छु भने ठुला मिडियाहरूले चाहिँ अब सबै जनताको आवाज बोल्ने मिडियाहरूले चाहिँ, जनताको आवाज दिने मिडियाहरूले चाहिँ यदि मन्त्रीहरूले गरेका गलत क्रियाकलापको बारेमा हरेक पक्षले गरेको गल्ती कुराको बारेमा चाहिँ दह्रोसँग आवाज उठाउनु पर्यो। किनभने मन्त्रीहरूले चाहिँ एउटा सम्पत्ति सार्वजनिक नगर्नु भनेको सानोतिनो क्राइम होइन, हेर्नुहोस् ठुलै क्राइम हो। कति महिनाभित्रमा कति दिनभित्रमा एउटा चाहिँ बुझाउनु पर्ने एउटा प्रावधान पनि होला मेरो विचारमा होइन। उहाँहरूले चाहिँ अब आफ्नो सम्पत्ति धेरै कमाएर भोलि उ गर्छु भनेर पनि होला
कति उठाउने त भन्ने कुरा कुन मन्त्रीको बाँकी छ तपाईँ प्रश्न पार्नु होला। फेरि तपाईँले आएर संवादमा भन्नुहोस्, थोरै प्रश्न भन्दैन, संवादमा भन्नुहोस् यो गणतन्त्रको विकल्प केही हुन सक्दैन, गणतन्त्र महान हो यो भन्ने गुणगान तपाईँहरू नै गाउनुहुन्छ।
होइन। मलाई त्यो
वर्षौँ भइसक्यो टङ्क लाइनको रकम उठाउँछु भन्ने, एक वर्ष त पुरा चाहिँ तपाईँकै मन्त्री भनौँ न, तपाईँकै पार्टीबाट भने मन्त्री दीपक खड्काको भइसक्यो। निर्माण भएको दिनदेखि भन्नुहुन्थ्यो जसरी भयो नि लाइन जोडिदेऊ हामी पैसा उठाउँछौँ भन्नुहुन्थ्यो। खै आजभोलि खै के के बोल्नुहुन्छ, अहिले पञ्चेश्वरको कुरा गर्दै हुनुहुन्छ फेरि उहाँले, अब पञ्चेश्वर चाहिँ रफ्तारमा हिँड्ने भयो भन्दै हुनुहुन्छ।
गल्ती हो, त्यो उठाउनुपर्छ। त्यो ट्रङ्क लाइनको पैसा, त्यो बिजुलीको बिल नतिर्ने मान्छेको पैसा तुरुन्तै बुझाउनु लिनुपर्छ सरकारले होइन। त्यो लिएन भने त्यो गल्ती हो, हेर्नुहोस्, लाइन काट्नुपर्छ।
अब कहिले उठाउनु?
हेर्नुहोस्, अब यो अगाडि तपाईँको यस्तो भइदियो क्या, कुलमानजीले पनि नाटक गर्नुभएको छ हेर्नुहोस्, जस्तै रविजीले त्यो खलान फलानु पक्रिने भएर हल्ला गरे जस्तै अब अहिलेको सरकारले पनि नाटक देखियो होइन।
गत वर्ष तपाईँलाई यही प्रश्न गरेँ हामीले। अब यो कुरा छोडौँ, त्यो कसले नाटक गरे कसले गरे, तपाईँहरूको जिम्मेवारी के त भन्नु, सरकारको मान्छेको जिम्मेवारी के त?
सरकारले काम गरेन त हामीले भनिसक्यौँ नि त, सरकारमा भएका मन्त्रीहरूले काम नगरेको देखिसक्यो नि। 48 सालका मन्त्रीले र तपाईँको चाहिँ अहिले 82 सालका मन्त्रीले गरेको फरक, what is the difference between 48 and 82, त्यो जनताले थाहा पाइसक्यो त होइन। राष्ट्रको ऋण बढाइ बढाइ छ, नेपाली जनताले विदेश गएनन् भने छोराछोरी पढाउने अवस्था, उपचार गर्ने अवस्था छैन, जग्गा जमिन छैन कति मान्छेको, हुनेको चाहिँ दसौँ बिघा 50औँ बिघा 100औँ बिघा जग्गा छ, हुनेको अरबौँ रुपियाँ खातामा पैसा राखिरहेछ, गरिरहेछ, नहुनेको छँदै छैन। कम्तीमा बेसिक डेमोक्रेसीभित्र लोकतन्त्र गणतन्त्र जे भए जे राखे पनि कमसेकम खान त पुग्नु पऱ्यो नि मान्छेलाई। आफ्नो देशमा गरेर बसेर सम्मान साथ बसेर गरी खान त पाउनु पऱ्यो नि त। त्यो वातावरण छैन। त्यो वातावरण 48 सालदेखि तपाईँको 82 सालसम्म कति वर्ष भयो भन्नुहोस्, 34 वर्षमा पाउनु परेन त। काङ्ग्रेस, एमाले, माओवादी जो जो आयो, राप्रपा जो आयो पनि त पार्टी त यही पार्टीको सरकार हो, किन आएन भनेर खोइ छलफल भएको त, छलफलै छैन यार। अब एमालेभित्र आफ्नै गुट उपगुट, काङ्ग्रेसभित्र त्यस्तै, माओवादीमा त्यस्तै, राप्रपामा त्यस्तै, रविमा त्यस्तै, को उपाध्यक्ष हुने, को कार्यवाहक अध्यक्ष हुने, को महामन्त्री हुने, कसलाई कारवाही गर्ने, त्यतिर लाग्ने। त्यतातिर नयाँ आएका पार्टी पनि त्योभन्दा बढी केही भयो त? भएन नि त। अनि कस्तो भइदियो भने त्यो आमलाई चिर्न चाहिँ दुई तिनवटा पक्ष, विशेष गरी मिडिया एकदम जनताको पक्षमा बोल्ने शक्ति हो हेर्नुहोस्। मिडियाले एकदम लाग्नु पर्यो, मैले देखेको एक नम्बरमा है। अनि जनताले पनि खबरदारी गर्नु पर्यो। अब अगाडिपल्ट 48 सालमा सांसद भएको छ, अहिलेसम्म कुनै पनि माग पुरा गरेको छैन भने एउटा बाटो मात्रै बनाएर उसको भोट हालेर हिँड्ने होइन। हेर्नु, आम समस्या समाधान गर्नु पऱ्यो नि 34 वर्षमा त। माओवादीले 52 सालमा राखेका मुद्दाहरू प्रचण्ड दुईचोटि तिनचोटि प्रधानमन्त्री हुँदा के के भयो कि भएनन्? प्रचण्डले गरे गरेनन्, त्यो हेर्नु पऱ्यो नि जनताले, कार्यकर्ताले हेर्नु पऱ्यो नि त। एमाले त्यत्रो गरिबको चमेली भनेर चाहिँ हिँड्थ्यो 51 साल हुन्छ 48 सालमा, खोइ केही छैन केही छैन भन्दै हिँड्थ्यो। अहिले फेरि त्यो जनतालाई मलेसिया पठाउने, खोइ त त्यो जनता बोल्या, खोइ त मिडिया बोल्या। तपाईँ भनेपछि एउटा 2 करोडको विज्ञापन पायो भनेर कि कान्तिपुर चुप लाग्ने, कोइला सेरुवा नमस्ते गरेर हिँड्ने, त्यो त भएन नि त। भनेको आम एउटा जुन खबरदारी गर्ने पक्ष छ, मलाई चाहिँ सरकारभन्दा शक्तिशाली खबरदारी पक्र्ने पक्ष जनता छन्। 2 करोड 91 लाख हेर्नु कति होला नि र तपाईँको 2-3 हजार 5 हजार ल तपाईँको सबै जोड्दाखेरि स्थानीय तहको सबै जोड्दाखेरि तपाईँको के छ होला भने 850 जना सांसद होला नि एराउन्ड, केन्द्र सांसद र प्रदेश सांसद 550 275 गर्दा त्यतातिर सांसद भए, यता 6700 जति वडाध्यक्षहरू हुनुभयो गर्दा जस 20-25 हजार बाहेक तपाईँको चाहिँ ल 1 लाख मानिदिउँ सबै गरेर नियुक्ति सियुक्ति सबै गर्दा ल 1 लाख बाहेक तपाईँको 2 करोड 91 लाखमा 2 करोड 90 लाख त जनता छन् नि त आरामले। 2 करोड 90 लाख मान्छे बोल्यो भने तपाईँको भोलिको भोलि प्रधानमन्त्री चेन्ज हुन्छ हेर्नुहोस्। लाग्नु पऱ्यो क्या, अब भएन, अति भयो हेर्नुहोस्, अति भयो। तर के गर्नु पऱ्यो भने जो मान्छे सरकारको विरुद्धमा लाग्छ त्यो पनि त आफू क्लिन हुनु पऱ्यो नि त। त्यसले अर्काको विरोध गर्दा आफू ठिक हुनु पऱ्यो क्या, त्यो आफू चाहिँ बेठिक हुने होइन। अनि अर्काको विरोध गऱ्यो भने के हुन्छ, रवि लामिछानेले अहिले सरकारको विरोध गरेर यस्तै हुन्छ। दुईचोटि गृहमन्त्री भएर पनि के भयो त भन्दा ऊ सहकारी ठगीको प्रमाण त आइसक्यो कि अदालतले गरेको निर्णयलाई त मान्नु पऱ्यो नि त। कोर्टले जसलाई जे भन्छ त्यो कोर्टले गरेको डिसिजनलाई नमाने त भएन। खुमबहादुर खड्कालाई भन्यो, अर्को चिरञ्जीवी वाग्लेलाई भन्यो होइन।
हामीले प्रश्न उठाइदिन्छौँ, थोरै प्रश्न पार्छ, हामीले प्रश्न उठाइदिन्छौँ, यी मान्छेको गल्ती यहाँनिर छन् भनेर प्रश्न उठाइदिन्छौँ। त्यसपछि तपाईँहरूले नि ती मान्छेलाई मन्त्री बनाइदिनुहुन्छ। दीपक खड्काको बारेमा हामीले विगतमा प्रश्न उठाएका होइनौँ। बालमन्त्रीसँग के अरे बालमन्त्री भन्दा उहाँलाई चाहिँ यो रेड क्रसको चाहिँ सम्बन्धी चाहिँ उहाँसँग चाहिँ मुद्दा जोडिएको चाहिँ संवाद आएकै हो। लगायत अन्य कैयौँ मुद्दामा चाहिँ उहाँमाथि आरोप छन्। त्यसै गरी बादशाह भन्नेलाई पनि तपाईँहरूले मन्त्री बनाउनु भयो, मिनबहादुरलाई मन्त्री बनाउनु भयो। प्रश्न जसमाथि उठ्या उठ्या छन्, जनताले जसलाई प्रश्न उठाएका छन्, अहिलेका परराष्ट्र मन्त्री डाक्टर आर्जुना देवप्रति आम जनता खुसी हुन्, प्रश्न उठाइरहेका छन् जनताले। अनि तपाईँहरूले जबरजस्ती मन्त्री बनाउनु भयो नि त।
अनि यहाँलाई जोडेँ नि मैले, अब आरजु यस्तो छ जस्तै होइन जस्तै यहाँको कुरोलाई मैले अब आज मैले एउटा कान्तिपुरमा एउटा न्युज देखाएको थिएँ हेडलाइनमा, मैले ठ्याक्क टपिक्स चाहिँ बिर्सेँ कि, तर त्यहाँ यति राम्रो कुरो उठाइएको छ हेर्नुहोस्, कान्तिपुरको अगाडिपट्टि नै छ हेर्नुहोस् होइन।
अनि हामी कति प्रश्न उठाउनु भन्नु खोज्छ, तपाईँहरूले ती आक्षेप लगाइदियो भने तपाईँले मन्त्री बनाइदिनुहुन्छ।
मलाई एकजना साथीले त्यो सेयर गरेको देखाएको थिएँ मैले कपी गरेर, हाम्रो नामै भन्छु म,
अहिले तपाईँहरूको दौडधुप कहाँ छ थाहा छ? प्रश्न पारौँ। अहिले तपाईँहरूको दौडधुप रामहरि खत्रीलाई कसरी बचाउने?
मेरो साथी विजय राईले त्यहाँ पोस्ट गर्नुभएको थियो, नामै भन्छु होइन। उहाँले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको थियो, मैले कमेन्टै लेखेँ होइन। डरलाग्दो अवस्था छ, संसद पनि कता प्रयोग भएको छ होइन। अब त्यो संसदलाई हामीले गाली गर्न त्यो त जनताको सर्वोच्च भनिन्छ, कुरो हुँदैन। समितिहरू कता कता भएका छन्, त्यो विभिन्न फरक समस्या छ हेर्नुहोस्। पार्टीहरू कता प्रयोग भएका छन्, तपाईँको त्यो एकदम समस्या छ देशको हेर्नुहोस् होइन, एकदमै समस्या छ क्या। अब मैले भने दुई चारवटा कुराहरूका विषयमा नेसनको विषयमा यी जिम्मेवार राजनीतिक दलहरू मेन काङ्ग्रेस एमाले सरकारमै छन्, माओवादी पनि प्रमुख दल हो। विशेष गरी तिनवटा पार्टीले चाहिँ तत्कालका लागि मैले जानेको अलिक गहन छलफल गरेर राष्ट्रका लागि बहस गरेर अगाडि बढ्न सकेन भने मुलुक 34 वर्ष जसरी समस्यामा आयो नि, डेमोक्रेसी आइसकेपछि नि अर्को 50 वर्ष पनि यही तालले चल्छ हेर्नुहोस्।
अनि जनताको रुवाको रुवै, हरा कराको कराई, एजुकेसनको क्वालिटी पनि हुँदैन, हेल्थ महँगो हो, एजुकेसन महँगो, बाटाघाटा हेर्नु त पहाड कति सुन्दर छ हेर्नुहोस्, तराईको अन्न चाहिँ अब भगवान्ले फलाइदिएका कारणले हामी बाँचेका छौँ। अझै नेपालको त्यत्रो उद्यम कृषि प्रधान देश भन्छौँ, इन्डियाबाट ल्याएर चामल खानुपर्ने अवस्था छ हेर्नुहोस्, आलु प्याज ल्याएर खानुपर्ने अवस्था छ। यस्तो अवस्थामा निर्यात घाटा अरबौँ अरब छ, समस्या छैन हेर्नुहोस्, सुन्नलाई पनि लाज हुन्छ। अब यस्तो आयात रोक्नुपर्ने अवस्थामा लगभग यो इलेक्ट्रोनिकका सामानहरू यस्तो यस्तो सामानहरू बाहेक कृषिको हामी एक्सपोर्ट गर्न सक्छौँ होइन, बिजुली उत्पादन पुरै गरियो भने हामीले बेच्न सक्छौँ, हुन्छ नि त विभिन्न कुराहरू। त्यसमा केही ध्यान छैन हेर्नुहोस्। मात्र के छ, कसरी मुख्यमन्त्री बन्ने, कसरी मेयर बन्ने, कसरी नगर सभापति बन्ने, कसरी क्षेत्रीय सभापति बन्ने, कसरी तपाईँको चाहिँ केन्द्रीय सभापति बन्ने, केन्द्रीय सदस्य बन्ने, कसरी तपाईँको पार्टी अध्यक्ष बन्ने, एमालेमा सङ्गठित सदस्य बन्ने, कुन कुन सबै पार्टीमा, माओवादीमा पनि त्यही छ, सबै पार्टीलाई त्यही छ। अब रवि लामिछानेलाई कसरी निक्लेर 84मा कसरी मेजोरिटी ल्याएर चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने भन्ने छ हेर्नुहोस्।
त्यसो भए यसरी बुझ्ने तपाईँ, यसरी बुझ्ने आम जनताले संसदीय व्यवस्था चाहिँ नि दलीय व्यवस्था असफल भयो।
सबैलाई त्यो समस्या भयो क्या, असफल भइसकेका छैन। अब यसै गरी सरकारले चाहिँ जिम्मेवार राजनीतिक दलहरूले जनताको पक्षमा चाहिँ तपाईँको चाहिँ असफल भइसकेका छैन
सफल के आधारमा मान्नुपर्छ? सफल के आधारमा मान्ने? थोरै म प्रश्न पार्छु। अहिले हरेक पार्टीलाई कुनै न कुनै चाहिँ कन्ट्रीको ट्याग लागि आउँछ त्यो भित्र नेताहरूलाई, यो त सत्य हो नि। तपाईँकै चाहिँ नेताहरूको कुरा गर्ने हो भने कसैले चाहिँ अमेरिकाको ट्याग लागि आउँछ, कसैलाई भारतको ट्याग लागि आउँछ, यता चाहिँ वामपन्थी कुरा गर्ने कसैलाई चिनको लागि आउँछ, कसैलाई रसियाको ट्याग लागि आउँछ। फेरि पूजा पनि त्यसकै तस्बिरमा गर्दो रहेछन्, फेरि हेर्दाखेरि पनि तिनीकै चाहिँ पुर्खामा तस्बिर गर्ने, नेपालका भएभरका पुर्खाहरूको यिनी मान्नै हुँदैन भने चाहिँ व्याख्या गरिदिने भनेपछि के कुरामा चाहिँ यी पार्टीहरू सफल भयो भने ठ्याक्कै प्रश्न पार्दैन आम जनता
होइन। यहाँलाई के भन्छु भने हिरा काट्ने हिरैमा राखेर भनिन्छ नि, गीतै छ त तपाईँको चाहिँ फलाम काट्ने फलामलै राखेर भनिन्छ नि, फलामलाई काट्ने फलामै हो, सुन काट्ने सुनै हो। त्यसै गरी तपाईँको के छ भने लोकतन्त्रलाई ठिक लाउने लोकतन्त्रले नै हो, डेमोक्रेसीले नै हो होइन। लोकतन्त्र ठिक लाउनलाई अब अटोक्रेसी ल्याएर एउटा हुन्छ जस्तो छैन हेर्नुहोस् होइन।
कसरी पत्याउने त भन्नु चाहिँ? हिजो चाहिँ नि माओवादीले के भन्थ्यो?
तर केही चलेन भने के हुन्छ, केही चलेन भने
थोरै प्रश्न, हिजो माओवादीले के भन्थ्यो? हिजो माओवादीले के भन्थ्यो तपाईँलाई थाहा छ? अमेरिका चाहिँ नि साम्राज्यवाद, भारत विस्तार भन्थ्यो। अहिले माओवादीका नेताहरू कैयौँ चाहिँ नि छोराछोरीहरू चाहिँ नि माओवादीका नेताका छोराछोरीहरू चाहिँ अमेरिकामा पढ्छन्। यो त सत्य हो। हिजो जनतालाई त्यही भने होइन?
माओवादी त पार्टी नै होइन नि, त्यो अपराधिक जत्था हो होइन। अहिले चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेस एमालेकै लाइनमा आएको छ, बराबरी नै भएको छ यिनीहरू।
तपाईँहरू पनि त त्यही त हो नि। तपाईँहरूको प्रश्न पारौँ त्यसो भए तपाईँकै चाहिँ नि परराष्ट्र मन्त्रीलाई सबसे बढी आरोप के लाग्छ?
हिजो क्रिमिनल एउटा चाहिँ ग्रुप हो
धेरै अन्तर्राष्ट्रिय लिङ्क र आइएनजिओसँग चाहिँ सम्बन्ध भएको भन्ने लाग्छ नि, थोरै मलाई प्रश्न पार्नु। र त्यसपछि एमाले हो नि। अहिले पूर्व प्रधानमन्त्री बाबुराम भन्दा पनि प्रचण्डले के भन्दै हुन्छ, र यो फेरि अरूले बोलेका शब्द पनि हो, तपाईँहरूले पनि भन्नुहुन्छ यो देशमा अहिले धर्मान्तरण लगायत कैयौँ गलत गतिविधिलाई चाहिँ नि आइएनजिओ एनजिओहरू चाहिँ लागि परेका छन् बहस त तपाईँहरू चलाइराख्नु भएको छ। त्यसको कब्जा कसले गरेको छ? या काङ्ग्रेस या एमाले। अनि तपाईँहरू चाहिँ देशको लागि पार्टी कसरी पत्याउनु आम जनताले?
होइन। यहाँलाई काङ्ग्रेस एमाले मैले राम्रो भनेको छैन हेर्नुहोस् है, म त्यसको जिम्मेवारी म पनि लिन्छु।
अनि तपाईँहरू पार्टी भन्नु हुँदै हुन्छ त,
तर माओवादीको के छ भने स्थापना कसरी भयो? माओवादीको स्थापना भारतबाट भयो हेर्नुहोस् है, माओवादीको स्थापना हिंसाबाट भयो, माओवादीको स्थापना अपहरण गर्ने लुट्नेबाट भयो, अनि त्यो त राम्रो भएन होइन।
तपाईँहरू पनि भारतबाटै भएको हो। तपाईँहरूको कहाँ भएको? तपाईँहरूको कहाँ भएको? प्रश्न पारौँ न। बिपी कहाँ जानुभयो? भारत भागेर जानु भएन त।
अब त्यसले गर्दा के छ भने अब त्यो मैले देखेको के छ भनेदेखि अब अहिले हामीले जस्तै अब मैले भने नि जस्तै 58 सालमा 55 सालमा जन्मेको मान्छेलाई काङ्ग्रेस एमाले माओवादी बराबरी हो, फेरि रवि लामिछाने पनि बराबरी हो होइन। तर अब हामी अलिक अगाडि जन्मेकालाई तपाईँको माओवादीको देख्यौँ त हामी त होइन।
तपाईँहरू पनि नेपालमा चाहिँ नि गर्नुको लागि भारतै पुग्नु भयो नि त, भारतै जानुभयो नि तपाईँहरू पनि।
अनि त्यसले गर्दा के छ भने अब भारत जानै हुँदैन भने यहाँलाई मैले भारत जानै हुँदैन भनिनँ, चाइना जानै हुँदैन भनिनँ, अमेरिका जान पनि हुन्छ।
अब भन त तपाईँले बिपीलाई महान मान्नुहुन्छ, थोरै पर्पस है, तपाईँहरूले बिपीलाई महान मान्नुहुन्छ, तर बिपीले चाहिँ कैयौँ बोलेका शब्दहरू त अहिले पनि चाहिँ व्याख्या हुन्छन्।
तर उनीहरूले जुन यहाँले इन्डियाको राष्ट्रवादीको कुरो
सुगौली सन्धिपछि मात्रै चाहिँ नेपाल नेपाल जस्तो भएको हो, नेपाली सेना पनि राष्ट्रिय सेना जस्तो भएको हो, त्यो स्वाभिमान हामीले बढाइदिएका हौँ। त्योभन्दा पहिले यो देशै थिएन, ती सेनाले चाहिँ यो देशलाई विस्तार गरे होइनन्। अनि यो व्याख्या त तपाईँका बिपी नेताले गरे होइनन्।
बिपी चाहिँ अब एउटा विचारका हिसाबले उहाँ महामानवै हो होइन होइन
यो बोले हो कि होइन? तपाईँ प्रश्न पार्नु जो लेख छन् बाहिर
होइन। बिपीले कुरा, बिपी पनि अब भगवान् त होइन नि त, ऊ महामानव चाहिँ हो, भगवान्सम्म त पुर्याएको छैन नि त। उहाँका कुराहरू पढ्दाखेरि, उपन्यासहरू पढ्दाखेरि, किताबहरू पढ्दाखेरि, भाषणहरू सुन्दाखेरि त्यो बेलाको हिसाबले बिपीको धेरै अद्भुत मान्छे हो होइन।
धेरै कुरामा अद्भुत हुन्, त्यसमा कुनै प्रश्न छैन, तर गलत उहाँले पनि गलत गर्नुभएको छ कैयौँ पाटोमा।
उहाँको विषयमा टिप्पणी राख्ने हैसियत पनि मलाई राख्छु जस्तो लाग्दैन मलाई होइन। टिप्पणी गर्ने पनि एउटा लेभल चाहिँ छ, हजुरले सोधेको ठिक हो।
जे तपाईँलाई मैले सोधेँ नि,
तर के चाहिँ हो भनेदेखि तपाईँको अब यी राजनीतिक दलहरूले
नेपाली सेनामा राष्ट्रियता थिँदै थिएन भन्ने बहस उहाँले गरे होइन?
अनि त्यो चाहिँ एउटा यस्तो छ, उहाँले त्यो बेलाको राजनीतिक परिप्रेक्ष्यमा मैले यहाँलाई भने नि केही बोल्नुभयो होला, तर अब मैले जुन बोल्छु नि बोल्दाखेरि बीपी कोइरालाको विषयमा टिप्पणी गर्ने हैसियत त मलाई छ जस्तो लाग्दैन, किनभने यो मैले बोल्दाखेरि पनि त के बोल्दैछु भन्ने विचार गर्नुपर्छ नि। मैले आदरणीय शेरबहादुर देउवा पार्टी सभापति, उहाँको योगदान पनि धेरै छ काङ्ग्रेसमा, उहाँको विषयमा त मैले कडा टिप्पणी गर्न गाह्रो हुन्छ भने अब बीपी कोइराला जस्तो मान्छे जसले बाबुराम भट्टराई, प्रचण्ड लगायतका अहिलेसम्मका सबै काङ्ग्रेसका नेता वा एमाले माओवादी रवि लामिछाने संसारले तपाईँको चाहिँ बीपी कोइरालाको चाहिँ विषयमा चाहिँ प्रशंसा गरेर हिँड्नुहुन्छ।
होइन, यति मात्रै प्रश्न हो, यति मात्रै प्रश्न हो हाम्रो। तपाईँहरूले राम्रो कुराको चाहिँ औँल्याइदिएको भए, भनिदिएको भए
अब मैले चाहिँ उहाँको विषयमा चाहिँ अब विरोध गर्ने कुरो आउँछ जस्तो लागेन, तर सत्यलाई सत्य भन्नुपर्छ, त्यो चाहिँ स्योर हो, त्यो चाहिँ क्लियर हो।
त्यो त सत्यलाई सत्य तपाईँले बोलिदिएको भए त
मेरो त्यो पनि बानी छ।
तपाईँले पनि रोक्नुभयो नि त्यसो भए।
अब उहाँलाई मैले जोडेको चाहिँ यहाँलाई के हो भने देश आम जनतासँग असन्तुष्टि छ नेपालका राजनीतिक दलको विषयमा, तर राज संस्थाले पनि 240 वर्ष राजा हुँदा नि खासै केही गरेको चाहिँ देखिएन। दुई तिनवटा काम राम्रो के गर्यो भने उसले धर्म, हिन्दू धर्म राख्यो, त्यो म एकदम त्यसको लागि डेभलपमेन्टको आम नेपाली जनतालाई, नेपाली जनता
गर्नुपर्ने के थियो त त्यसो भए तपाईँहरूलाई? मैले जोडेँ, गर्नुपर्ने के थियो त? गर्नुपर्ने के थियो? तपाईँहरू लेख्नुहुन्छ 100 वर्ष राणाले चलाएको देश, त्यसपछि पार्टीहरूले चलाएको देश, फेरि हाम्रो कुनै यो राजाप्रतिको चाहिँ प्रशंसा पनि होइन। विगत कालखण्ड हेर्ने भने कुनै पनि देश खासै चाहिँ प्रख्यात पनि भएका थिएनन्, सम्पन्न पनि भएका थिएनन्। विगतका युद्धहरू नै थिए हरेक संसारमा हेर्ने हो भने त्यो युद्धलाई चिर्दै चाहिँ हेरेर नेपाललाई चाहिँ अखण्ड बनाउँदै योगदान त छ नि त।
छ नि, किन नहुनु, राज संस्थाकै छ त्यो।
अनि तपाईँहरू के भन्नुहुन्छ त?
अनि तर मैले भन्न खोजेको चाहिँ आम नेपाली जनताको आर्थिक उन्नति, देशको विकास, समग्र विकास होइन, अब त्यो खालको विकास चाहिँ अहिले त झन् बिग्रियो हो, समस्या छ,
अहिले के भएको छ त? ल ठिकै छ, अहिले पनि प्रश्न पारौँ। यो वर्तमान सरकारले आजसम्मको पनि कुरा छोडौँ, एक वर्षको मात्रै कुरा गरौँ, एक वर्षको मात्रै कुरा गरौँ। आर्थिक क्षेत्रमा चाहिँ के के काम गर्दैछ यो सरकारले?
के पनि भएको छैन, के पनि भएको छैन, के पनि भएको छैन।
मलाई थोरै प्रश्न पार्नु दिनुहोस्। सञ्चार क्षेत्रमा के के कुरा चाहिँ गर्दैछ, अनुसन्धानमा के के गर्दैछ,
मन्त्रीहरू मोटाउने, तपाईँको अहिले मन्त्री भएका मन्त्रीहरू मेरै हाम्रै अलिकति सिनियर उमेरले भए पनि त्यो म आफ्नै मन्त्रीको पनि विरोध गर्छु, काङ्ग्रेसका मन्त्रीहरूले पनि काम गरेका छैनन् होइन। शेखर दाईले पनि भनिसक्नुभयो, गगन थापाले पनि भन्न सक्नुभयो, शेरबहादुर दाई पार्टी सभापति भएको कारणले सायद बोल्न नमिलेको होला, उहाँ पनि खुसी हुन्न अहिलेका काङ्ग्रेसकै मन्त्रीसँग पनि। हेर्नुहोस् त्यो क्लियर तपाईँलाई म गरिदिन्छु। हेर्नुहोस् मैले शेरबहादुर दाईसँग एक दुईचोटि भेट्दाखेरि उहाँको ह्याप्पिनेस थिएन फेसमा, हेर्नुहोस् काङ्ग्रेसका मन्त्रीहरूले प्रभावकारी काम गर्न सकेका छैन कसैले पनि, हेर्नुहोस् त्यो क्लियर हो। अब त्यसमा जिम्मेवारी मुख्यतः अब प्रधानमन्त्री भएकाले गर्दाखेरि प्रधानमन्त्रीजीको जान्छ, उहाँको निर्देशन मान्नुपर्ने हुन्छ, उहाँको लाइनमा चल्नुपर्ने हुन्छ भन्ने हो होइन। तर के छ भनेदेखि अर्को पार्टीको त कामै छैन झन्, हेर्नुहोस् त्यो एमालेका मन्त्रीको त झन् कामै छैन हेर्नु होइन। अब कार्यकर्ता नभेट्ने, अब हाम्रो बद्रीजी हेर्दा भलाद्मी देखिनुहुन्छ, काम भने खोइ केही गरेको देख्दिनँ म पर्यटन मन्त्रीको होइन। अब स्वास्थ्य मन्त्रीले चाहिँ अलिअलि केही गरेको जस्तो मार्केटमा आइरहेको छ स्वास्थ्य क्षेत्रको विषयमा, तर मैले लागेको चाहिँ स्वास्थ्य क्षेत्र जबसम्म निःशुल्क हुँदैन तबसम्म त्यो स्वास्थ्य मन्त्रीले काम गरेको देखिँदैन।
त्यसो तपाईँहरू किन चुपचाप त भन्नु खोजे?
मैले त फेसबुकमा होइन, मैले त यही यहाँलाई भने नि, नेपाली काङ्ग्रेसको कार्यकर्ताले अब म पनि एउटा भोलि कुनै पार्टीको हैसियतमा पुग्छु भन्ने मलाई लाग्छ, त्यो मान्छेले चाहिँ काङ्ग्रेसकै मन्त्रीहरूले काम गरेनन् भनेर भन्दाखेरि म यसम्यान होइन भन्ने कुरो त तपाईँ यहाँले बुझ्नुभयो नि त।
देश डुबाउने उद्देश्य तपाईँहरूको यो? यसकारण तपाईँ केही पनि बोल्न चाहनुहुन्न।
नेपाली जनताको लागि नि भने म जनताको यसम्यान हो, आम नेपाली जनताको होइन। नेपाली काङ्ग्रेसको लाइनमा हिँडे काङ्ग्रेसको कार्यकर्ता भए पनि तपाईँ के छ भनेदेखि चाहिँ मैले काङ्ग्रेसले गरेका गलत कुराहरू ठुलो ठुलो हेरेर बस्न मिल्दैन
तपाईँको मात्रै प्रश्न होइन, तपाईँको समग्र पार्टीभित्रको प्रश्न हो। यदि गलत गर्दैछ भने पार्टी एकबद्ध भएर अगाडि बढ्नुपर्ने होइन, विरोध गर्न सक्नुपर्ने होइन।
होइन। अब यहाँ विरोध आइरहेछ त, देख्नु भएन ब्रिफ केसका कुरा आएका छन्, वरिष्ठ नेताले बोलेको कुरा हो नि यो। नेपाली काङ्ग्रेसको वरिष्ठ नेता शेरबहादुर देउवाले चाहिँ केआरसीलाई चाहिँ धन्य हराएको डाक्टर शेखर कोइरालाले बोल्नु भएको कुरा होइन यो। 14 महाधिवेशनमा गगन थापाले भन्नुभएको कुरा हो यो
गगन थापा के समय अगाडि भन्नुहुन्थ्यो त? गगन थापाले अर्को पनि बोल्नु भएको छ त, यदि यो देशमा चाहिँ एमसीसी चाहिँ नि लागू भएन भने, हितकारी भएन भने म थानकोट कट्छु, यो देश छोड्छु भने होइन त। आज कहाँ हुनुहुन्छ त गगन थापा?
होइन। थानकोट चाहिँ तपाईँको चाहिँ एमसीसी त लागू भएको हो नि, अमेरिकाले क्यान्सल गरेपछि त के लागेन नि त, सरकारले, अमेरिकन सरकारले नि तपाईँको त्यो विषयमा विवाद गरेपछि होइन।
अमेरिकाको हामी दास हो त्यसो भए?
तर अमेरिकाको दास हुनु हुँदैन, त्यो गगनजीले बोल्नु कुरो गलत
थोरै मलाई प्रश्न, थोरै मलाई प्रश्न पार्नु दिनुहोस्। अब चाहिँ नि त्यत्रो चाहिँ नि लडाइँ झगडा, वर्षौँसम्म चाहिँ नि सदन अवरुद्ध, सडकमा चाहिँ नि तोडफोड, त्यत्रो क्षति भएर चाहिँ तपाईँहरूले जबरजस्ती पास गराउनु भयो अनि गगन थापा चाहिँ नि उफ्री उफ्री बोल्नुभयो, यदि यो देशको विपरीत भयो भने, हित भएन भने म डाँडा काट्छु भनेको नि उहाँले।
होइन। एमसीसी नेपालको लागि हित छैन, मेरो विचार हो यो, त्यो गलत हो।
अनि उहाँले किन डाँडा काट्नु भयो नि त भन्नु खोजेँ? तपाईँहरू कोही बोल्नुभयो त?
एमसीसी नेपालको लागि हित छैन, त्यो क्लियर छ हेर्नुहोस्। त्यो मेरै सुनसरीको क्षेत्र नम्बर 4 को सांसदले सुरु गरे हो त्यो एमसीसी भन्ने जुन नेपालले कुनै पनि विदेशी सहयोग लिँदैन, कुनै पनि यहाँले कुनै पनि विदेशी सहयोग नेपालले स्वीकार्नु हुँदैन।
अनि तपाईँले गगन थापालाई भन्नु सक्नुभयो त भन्नु खोजेँ? अनि आज हितमा भइदिएको भए त अमेरिकाले किन काट्थ्यो त भन्नु खोजेँ?
नेपाल आफै आत्मनिर्भर हुनुपर्छ। नेपाली जनता आफै गरेर खाना क्षमतावान छन्।
म यही सोध्दैछु तपाईँलाई, यदि हाम्रो संविधानभन्दा माथि राखेर भए पनि तपाईँले चाहिँ पास त गर्नुभयो, हाम्रो हितमा छ भन्नु, हाम्रो हितमा भयो त कसरी त्यो काटेर जान्थ्यो त, फर्केर जान्थ्यो त?
मेरो आमाले मेरो बाउ बुवाले पनि भन्ने कुरा यो हो। हेर्नु होइन त यहाँलाई अघि कुरो गऱ्यौँ नि हामीले, हाम्रा नेताहरूले, हाम्रो सरकारले 48 साल पछाडिका सरकारले, अगाडिका सरकार त सरकार थिएनन्, त्यहाँ राजाले जे भन्यो त्यही हुन्थ्यो। सही र गलत के थियो त्यो जनताले चाहिँ मूल्याङ्कन गरे होलान्, गर्लान् पछि पनि, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यस पछाडिका सरकार, डेमोक्रेटिक सरकारहरूले जनताको, यहाँलाई जोडेको मैले यहाँ हजुरलाई अलिकति म अनुरोध गरेँ, जुन 48 साल पछिका लोकतान्त्रिक सरकारहरूले चाहिँ देश र जनताको लागि काम गर्छन्, राजाभन्दा बढी गर्छन् भन्ने कुरा गरेर काङ्ग्रेस एमाले गरेर चाहिँ तपाईँको छ भनेदेखि लोकतन्त्र पनि आयो, राजा बिस्तार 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 गर्दै तपाईँको 72 सालदेखि सधैँको लागि सकिनु भएको जानुभयो, राज संस्था गयो।
तपाईँहरू फेरि राजालाई दोष दिनुहुन्छ, राजाको पालामा हेर्ने भने थोरै पशुपाल्नुहोस् है।
तर अब 62 साल पछाडि माओवादीले के के नै गर्छ भन्ने भयो, झन् थपियो झन् हेर्नु, काङ्ग्रेस एमाले बरु सकेनन्, माओवादीले गर्छ भन्यो। तर त्यो 48 सालभन्दा अगाडिभन्दा पनि अहिले धेरै बिग्रियो।
78 पछि धेरै पार्टीहरू आए, 78 3वटा पार्टी थपिए,
त्यो राम्रो भयो त? तिनवटा पार्टी थपियो, हेर्नुहोस् त। अब राजनीतिक दल त के छन्, त्यो ऊ जस्तो टमाटर खेती जस्तो भयो, हेर्नुहोस्, नेता नेता कुनै एजेन्डा छैनन्।
च्याउ जस्तै छ नि पार्टी पार्टी।
हेर्नुहोस् है, जनताको एजेन्डा चाहियो नि त, बोलेर मात्रै भएन क्या, जस्तै मैले इन्टरभ्यू दिएर मात्रै भएन, मैले देश र जनताको लागि केही न केही काम गर्न सक्नु पऱ्यो के।
त्यसो यो सरकारले केही पनि काम गर्न सकेन तपाईँको बुझाइ।
Zero zero. यो सरकारले 48 साल पछाडिका सरकारले जे जे गरे नि, सबै सरकारले त्योभन्दा बढी काम गर्न सकेका छैन। क्लियर हो।
अबको विकल्पको
एउटा काम चाहिँ के गर्यो भने कम्तीमा एउटा सिटले छ नि, एउटा सिटले च्याखे थापेर मलाई गृहमन्त्री दिनुहोस्, तपाईँको पार्टीको लागि सघाउँछु भनेर भन्थ्यो नि, त्यो च्याखे पार्टीहरू चाहिँ अहिले तत्कालका लागि प्रचण्ड बाहेकका पार्टीहरू त्यहाँ आन्दोलन गरिरहेका छन् संसदमा, ए जिन्दाबाद मुर्दाबाद भनिरहेका छन्।
तपाईँले रविको पार्टीलाई भन्नुभयो होला, रविको पार्टीलाई भन्नुभयो होला नि त।
तर ती अरूहरू राप्रपा पनि हो, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेका पार्टीका मान्छेहरू त्यहाँ उफ्रिन्छन्, केही भएको छैन नि त।
ती किन जन्मे तपाईँलाई थाहा छ? जनताले ती पार्टीलाई जन्माएका हुन्। किन जन्माएका हुन्? काङ्ग्रेस एमाले बदमासी गर्न थाले, यी बदमास भए, यी सुध्रेनन्, पटक पटक सुध्रेनन् भनेर उहाँलाई जन्माएको हो त। यसको जिम्मेदारी तपाईँहरूले लिनुपर्छ।
होइन, त्यो त लिनुपर्छ, त्यो काङ्ग्रेस एमाले लिनुपर्छ। मैले भने नि, समग्र अहिले देशको अवस्थाको जिम्मेवारी, मुख्य जिम्मेवारी एक नम्बर काङ्ग्रेसले लिनुपर्छ, ठुलो पार्टीको हिसाबले काङ्ग्रेसले लिनुपर्छ, सेकेन्ड पार्टी अब सरकारको प्रमुखको प्रधानमन्त्रीको हिसाबले एमाले लिनुपर्छ, त्यसो स्वीकार्छु म।
अनि जिम्मेवारी चाहिँ लिन्छु भन्ने तपाईँ नै भन्नुहुन्छ यो सरकारले काम गर्न सकेन।
र काङ्ग्रेसको कार्यकर्ताको हिसाबले जिम्मेवार कार्यकर्ता भएको नाताले 25 वर्षदेखि काङ्ग्रेसमा कुदेको हिसाबले म पनि लिन्छु।
तपाईँ स्वीकार्नुहुन्छ, तपाईँ नै भन्दै हुनुहुन्छ यो सरकारले काम गरेन।
काम नगरेको हो, जनता काम गर्न नसकेको हो, किन स्वीकारिन त?
अनि कसरी स्वीकार्नुभयो तपाईँहरू? कसरी स्वीकार्नुभयो तपाईँहरूले?
मैले भने त यहाँ मन्त्रीहरूले काम गर्न सक्नु भएन भनेर मैले यही भनिरहेको छु। अब मैले सबै चिनिया मन्त्री हुनुहुन्छ, फेरि हेर्नुहोस् उहाँहरूलाई यो इन्टरभ्यू सुन्नुहुन्छ, उहाँहरूले मलाई तपाईँको कुनै प्रतिक्रिया जनाउनु पनि होला, त्यसमा पनि मलाई आपत्ति छैन होइन। तर के छ भने मैले जस्तै मैले बुझेको चाहिँ के हो भने अब उहाँहरूले काम गर्न नसक्नु भएकै हो। अब मन्त्रीको गाडी चढेर मन्त्रालय गएर साइन गरेर मात्रै हुँदैन, 10जना पिए राखेको छ हेर्नुहोस्, आज न्युज आएको 11जना पिए राखेको भन्ने आएको छ।
अब त्यसो भए के गर्ने? 84मा चाहिँ नि अत्याधिक काङ्ग्रेसलाई मत दिने के गर्ने अब त्यसो भए?
दीपक खड्कालाई अहिले अनुरोध गर्छु म, हाम्रो आदरणीय मन्त्रीज्यूलाई अहिले पनि अनुरोध गर्छु यहीँबाट, त्यो 11जना पिएबाट 10जना हटाएर एकजना राख्नुहोस्। प्रकाशमान सिंह दाईलाई पनि म अहिले भन्छु, 10जना पिए छन् भन्ने पत्रिकामा आएको छ, त्यो गलत साबित होस्, एकजना राख्नुहोस्, 9जना हटाइदिनुहोस्, जोसुकै राख्नुहोस्। के छ भने यसरी भएन क्या। काङ्ग्रेसका मन्त्रीहरूले कम्तीमा एउटा स्वकीय सचिव राख्ने, सरकारको पैसा किन खर्च गर्ने जथाभावी? काङ्ग्रेसका कार्यकर्ताहरू राखेको होला, हामी जस्तै कार्यकर्ताहरूलाई तलब दिनेलाई मात्रै सरकार बनाउने भयो नि त। बा अरू अरू छन्, तपाईँहरूले तपाईँको के छ भनेदेखि अरू अरू कामहरू दिनुहोस्, बरु त्यो साधारण जनताले पाउने खालका कामहरू दिनुहोस्, त्यो भयो भने। तर त्यो राज्यको ढुकुटी दिएर पिए राखेर खुसी पारेर पार्टी राम्रो हुँदैन। हेर्नुहोस्, मेरो त त्यो अनुरोध छ हेर्नुहोस् होइन। प्रधानमन्त्रीज्यूले कति राख्नु भएको छ त्यो आएको छैन, देखाएको छैन मैले होइन। 50जना राखेर भन्दा बढी राख्ने भन्ने कुरा बाबुराम भट्टराई राख्यो भन्ने सुनेको थिएँ मैले त्यो बेलामा। अब त्यो सानसाना कुराहरू पनि मा ध्यान दिनु पऱ्यो क्या मन्त्रीज्यूले होइन। अब त्यो चाकरी गर्नेका वरिपरि मात्रै घुमेर भएन, सल्लाह लिनुहोस्, पार्टीका क्षेत्रीय सभापति सल्लाह लिनुहोस्, वडा अध्यक्षहरूसँग सल्लाह लिनुहोस्, वडा सभापतिहरू सल्लाह लिनुहोस्, हुन्छ नि त, जिल्ला प्रदेशका अध्यक्षहरूसँग सल्लाह लिनुहोस्। साधारण केन्द्रीय बिचौलिया केन्द्रीय सदस्यलाई नभेट्नुहोस्, साधारण केन्द्रीय सदस्य जो एउटा तपाईँको चाहिँ जनताको पछि कुदिरहेको केन्द्रीय सदस्यसँग सल्लाह लिनुहोस्। एउटा टोलको कुनै पदमा नबसेको काङ्ग्रेस छ भने सल्लाह लिनुहोस्, वा टोलको कुनै पार्टीमा नलागेको मान्छेसँग सल्लाह लिनुहोस्। तपाईँहरू सल्लाह नलिने बिचौलिया आएर दलाल मात्रै भेट्ने, पैसावाल मान्छे मात्रै भेट्ने होइन। पैसा जोसँग छ त्यसलाई भेट्ने मन्त्रीले त्यो ब्रिफ केस भन्ने आएको छ नि, त्यो गर्नुभयो भने के हुन्छ भने तपाईँको मन्त्रालयको काम प्रभावकारी हुँदैन। पैसा पनि चाहिन्छ, त्यसलाई पनि भेट्नुहोस्, नभेट्ने होइन। हेर्नुहोस्, पैसा बिना पनि तपाईँको जिन्दगी पनि चल्दैन, हाम्रो जिन्दगी पनि चल्दैन। धेरै थोर पैसा कोहीसँग कति धेरै होला, कोहीसँग थोरै होला, खान त पर भात, विदेश जाने पनि खानेको लागि पैसै कमाउन जाने हो होइन। यहाँ नेपालमा काम गर्दा पनि तर तपाईँहरूले चाहिँ ती मान्छेलाई पनि समय दिनुहोस् अलिकति, त्यो भएपछि तपाईँहरूलाई सहिलो हुन्छ काम गर्न मन्त्रालयको।
अब त्यसो भए तपाईँको कुरा सुन्दाखेरि यो सरकारले काम गर्न सकेन, अब जनतालाई के भन्ने त?
हेर्नुहोस्,
तपाईँहरूले भन्दाखेरि म थोरै प्रश्न पार्नु दिनुहोस्, त्यसपछि जवाब दिनु होला। कि जनताले अब 84 कुर्ने, जसमा या काङ्ग्रेसलाई चाहिँ नि बलियो पार्टी बनाउनु पर्यो या एमालेलाई बनाउनु पर्यो, या यो व्यवस्थै फालेर जनताले त के पनि भन्नु थाल्यो भने बरु पुरानै व्यवस्था ठिक रहेछ, यसमा त आएर झन् भद्रगोल भत्ताभङ्ग लथालिङ्ग भयो भने पनि सडकमा त स्वर उठ्न थाल्यो नि त। हेर्दाखेरि त नेता दलहरूले त देश त बर्बादै बन्यो भने पनि बहस त चल्न थाल्यो त। या तपाईँहरूको दाबी हामीलाई एकलौटी मत दियो भने त हामी चाहिँ देश बनाउँथ्यौँ भन्ने तपाईँहरूको ढुकढुकी पनि छ। फेरि यो ठिकै हो भनौँ भने पनि फेरि पात्र तिनै हुन्, भोलि मन्त्री ती मान्छे नै बन्ने हुन्, सभापति तिनै हुने हुन्। ठ्याक्कै उत्तम विकल्प अब के हो त त्यसो भए? तपाईँले त भनिहाल्नु यो सरकार दुईवटा सरकार बलिया सरकार बलिया चाहिँ पार्टी बनेर पनि खासै गति दिन सकेन। अबको यात्रा के हो त? के गर्नुपर्छ नेपाली जनताले?
अब नेपाली जनताले गर्नुपर्ने के हो भने अब 84सम्म तपाईँको अब यो सरकारको विकल्प रहनु हुँदैन, होइन, रहनु हुँदैन।
काङ्ग्रेसलाई बलियो बनाउने कि
सरकारले नै यही सरकारले काम गर्नुपर्छ। अब अझ मलाई लाग्छ काङ्ग्रेसी नेतृत्वमा सरकार बनाउने भनेको छ, त्यो पनि हुनु हुँदैन, ओलीकै नेतृत्वमा दिनुपर्छ मलाई लाग्छ।
यिनीहरूलाई मोटाउनु दियो, भ्रष्टाचार गर्नु दियो, व्यथिति गर्नु दियो भने तपाईँको त्यसो भए किन यो रहिराख्नुपर्ने कारण के त त्यसो भए?
किनभने सरकार ढाल्नु हुँदैन क्या, सरकार ढाल्ने ढाल्ने अर्को बनाउनेतिर लाग्नु हुँदैन, यही सरकारले काम गरोस्, केही छैन।
किन थोरै प्रश्न त्यसो भए यसमा पनि जवाब दिनु, त्यसपछि त्यहीँ पुग्नुहुन्छ तपाईँ। वर्तमान सरकारमा हेर्ने हो भने कुलिङ पिरियडको एउटा घटना अहिलेसम्म छिनोफानो भएको छैन एउटा। त्यसै गरी मानव सेटिङ जुन चाहिँ नि घटना लामो समयदेखि चलिरहेछ अहिले, त्यसपछि नि प्रधानमन्त्रीको चाहिँ नि प्लेनमा पनि त्यस्ता मान्छे गए भन्ने संवाद आएकै हो। त्यसपछि निर्धक्क रूपमा चाहिँ नि मान्छे बेचिरहेका छन्, सेटिङमा चाहिँ नि टुरिस्ट भेटमा पठाइरहेका छन् भन्ने पनि बहस अहिले पनि चलिरहेकै छ। यी मान्छेको पनि अनुसन्धान भएन, सेरादरबार अत्तोपत्तो छैन। आजसम्म चाहिँ नि सहकारी पीडितले न्याय पाएका छैनन्, पैसा पाएका छैनन्। पोखरा चाहिँ एयरपोर्टको काण्ड कहाँ पुग्यो अत्तोपत्तो छैन। अब गिरिबन्धु त यिनी छोडौँ धेरै पुराना भइसक्यो, अब यिनीहरू छोडौँ, एनसेल काण्ड छोडौँ, भैरव पनि अत्तोपत्तो छैन। बड भलै भयो नि तपाईँहरू चाहिँ तपाईँकै मन्त्री भन्दै हुन्छ, बद्री पाण्डेले पनि बोले सम्बन्ध निजगढ चाहिँ बनाउनुपर्छ एयरपोर्ट भन्दै हुन्छ तपाईँहरू। भनेपछि यस्तै घटना अझै गर्न दिनुपर्छ भने तपाईँले यो सरकार निरन्तर भइराख्नुपर्छ भने के भन्नु खोज्यो यो?
होइन होइन, तपाईँको यस्तो छ, कुलिङ पिरियड राख्नुपर्छ 2 वर्ष कम्तीमा 3 वर्ष राख्नुपर्छ भन्छु म आज, होइन। मुख्य सचिवबाट हट्ने बित्तिकै त्यो युनाइटेड नेसनतिर कहाँ कहाँ जारी खान जाने चलन छ नि, त्यो गलत छ। कर्मचारीले अब पुलिसहरू पनि त्यसै गर्छन्, हेर्नुहोस्, एसपी हुन्छ होइन, त्यो गलत हो।
त्यसमा राम्रो गरेर किन बदमासी गरे त्यसो भए?
रामबरी दाइले पनि त्यो गलत गरे हो, त्यो म भन्छु, होइन। कुलिङ पिरियड लगायत यस्ता विविध कुराहरू छन्, होइन।
अब एमाले मान्दैन फेरि। अब
तर मैले त्यही भएर यहाँलाई भने एमाले, माओवादी, काङ्ग्रेस जोसुकै होस्, कुलिङ पिरियड एकदम ठिक छ, राख्नुपर्छ, त्यो रहनुपर्छ भन्ने मान्यता हो।
त्यसको लागि लडाइँ के त यिनीहरू?
त्यो त्यसको लागि लडाइँ के हो भने अब मैले देखेको चाहिँ 84मा नेपाली काङ्ग्रेसले मेजोरिटी ल्याउनुपर्छ, स्पष्ट मेजोरिटी, हेर्नुहोस्, होइन।
होइन, एउटा कुलिङ पिरियड न नेतासँग जोडिन्छ, यो त नितान्त कर्मचारीसँग जोडिन्छ।
कङ्ग्रेसले होइन, किन जोडिँदैन नेतासँग? स्थायी सरकार हो कर्मचारी भनेको, उसले प्रधानमन्त्री चलाउने मुख्य सचिवले हो, सचिवले मन्त्री चलाउने हो, सचिवका अन्डरमा हुन्छन् सबै कर्मचारीहरू। तपाईँको मिडियामा सम्पादकले टिभी चलाउने होइन, होइन, एडिटर हो नि त। यहाँ के हुन्छ पद, टिभीको फाल्टै, मिडियाहरू एफएमको फाल्टै, सेसन म्यानेजर के के भन्छ होइन पद। अब त्यसै गरी तपाईँको छ भने ओनरले त इन्भेस्ट गर्छ नि तपाईँको। त्यसै गरी तपाईँको छ भने सरकार, स्थायी सरकार हो कर्मचारी भनेको, कर्मचारी इम्पोर्टेन्ट होइन भन्ने होइन, कर्मचारीले नै महत्त्वपूर्ण हो। तर कर्मचारीले महत्त्वपूर्ण भयो भनेर के जे पाते गरेर हिँड्नु? तपाईँको कुलिङ पिरियड नराख्नु मिल्छ? त्यो गलत हो। कुलिङ पिरियड राख्नुपर्छ भन्ने मान्यता हो मेरो पनि। तर के छ भनेदेखि ओभरअल मैले देखेको चाहिँ अहिलेको सरकारले गरेन भनेर विकल्प छैन नि त। अब माओवादी प्रचण्डले 50 वर्ष टिक्छु भनेर नाचेर हिँडेनन्, कसलाई दिने त?
त्यसमा के त भन्नुहुन्छ? यो व्यवस्था नै फाल्नुपर्छ कि?
होइन, व्यवस्था फाल्नु हुँदैन। यही व्यवस्थाभित्र रहेर 84को चुनावमा तपाईँको नेपाली काङ्ग्रेसलाई मेजोरिटी दिनुपर्छ जनताले। नेपाली काङ्ग्रेसलाई मेजोरिटी दियो भने एउटा पार्टीको मात्रै सरकार बन्छ। अनि अब योचोटि के विकल्प छैन भने नेपाली जनतालाई, नेपाली काङ्ग्रेसलाई नेपाली जनताको विरुद्धमा काम गर्ने तपाईँको चाहिँ अलिकति पनि तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसलाई एउटा के छ भनेदेखि छुट छैन। हेर्नुहोस्, यदि योचोटि काङ्ग्रेसले बहुमत मेजोरिटी पाएर, नेपाली काङ्ग्रेसले मेजोरिटी पाएर तपाईँको सातै प्रदेशमा सरकार बनाउन सक्यो, केन्द्र सरकार बनाउन सक्यो भने तपाईँको के छ भने नेपाली काङ्ग्रेसले देशको काँचुली फेर्ने ग्यारेन्टी छ। हेर्नुहोस्, म लेखेर दिन्छु, हेर्नुहोस्, किनभने म आलोचना गर्ने ठाउँमा आलोचना गर्छु, चाहिने कुरा चाहिने गर्छु।
त तपाईँलाई म यति मात्र सोध्छु, यति मात्र सोध्दैछु, अहिले घटनाक्रमहरू चाहिँ जुन चाहिँ दुईवटा टिम मिलेर चाहिँ छिनोफानो गर्न सक्दैन भने नचाहिने ट्रङ्क लाइनको विवाद हटाउन सक्छ, नचाहिने ओम्नीकाण्डको विवाद हटाउन सक्छ, न एनसेल प्रकरण हटाउन सक्छ, न भुटानी प्रकरण हटाउन सक्छ। कुनै विषयमा छलफल अहिले यो सरकारमा
अब यहाँ सुन्नुहोस् न, यहाँलाई म अनुरोध गर्छु। अब विद्युत प्राधिकरणको एमडी हटाएको भनेको केपी ओलीको, तपाईँको चाहिँ केपी शर्मा ओलीको निर्देशनमा हो।
यहाँलाई थाहा छ।
अनि तपाईँले रामहरि खतिवडा हटाउन सक्नुभयो त?
कुलमान घिसिङले बिजुली, यहाँ सुन्नु न, कुलमान घिसिङले बिजुली तपाईँको चाहिँ बाले भनेर भन्दा कुलमान घिसिङलाई हटाउन चाहने पहिलो व्यक्ति केपी ओली हो।
अरूलाई किन आरोप लाउनुहुन्छ? तपाईँकै पाटोमा हो नि त त्यसो भए। ल त्यो छोडौँ, ठिक छ, काङ्ग्रेसकै पाटोमा आउनु, काङ्ग्रेसकै पाटोमा हो नि त।
हेर्नुहोस्, अनि
रामहरि खतिवडालाई तपाईँले हटाउन सक्नुभयो? अहिले गृहमन्त्री चाहिँ रमेश लेखकलाई हटाउन सक्नुभयो?
होइन यस्तो छ, त्यो रामहरि खतिवडाले व्यक्तिगत रूपमा त्यो हटाउन लागेको जस्तो मलाई लाग्दैन। मैले व्यक्तिगत कुरा पनि गरेको थिएँ भेटेर, त्यो उहाँले तपाईँको बनाएको कुरालाई चाहिँ, तर गल्ती चाहिँ उहाँको हो।
जो सुकैले गरोस्, उहाँले समिति, सुशासन समिति सम्हाल्ने,
किनभने जुन हस्ताक्षर गर्नु पनि उहाँले जुन हस्ताक्षर गर्नु पनि नहेरिकन किताब त्यो प्रिन्ट गरेको चिज, त्यो गल्ती उहाँको हो, जिम्मेवारी उहाँले लिनुपर्छ होइन। उहाँले पनि मिल्दाखेरि राजीनामा दिनुपर्ने हो। त्यसमा हेर्नुहोस् त्यो मिल्छ, मैले राजीनामा दिनुपर्छ होइन।
त्यो भन्नु मिल्छ? उहाँले गर्न मिल्छ? कसरी मिल्छ त?
अब उहाँले जस्तै एक्जाममा लेख्दाखेरि झुक्यो, मैले अर्को लेखेको थिएँ अर्को भयो भने त फेल त भयो त, त्यो फेल भयो भनेको गल्ती रामहरि खतिवडाकै हो।
त्यसो भए इक्जाममा झुकिएर चाहिँ ऊ फेल भयो भने उसले पास हुन्छ त?
किनभने तर नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ, त्यसमा राजीनामा दिनुपर्छ। अब मैले त तपाईँ सुन्नु न, म त यो उसमा यो एयरपोर्टको पासपोर्ट काण्डमा गृहमन्त्रीले राजीनामा माग्ने मान्छे म हो काङ्ग्रेसको।
पार्टीले हटाउनु पर्दैन, पार्टीले हटाउनु पर्दैन भन्नु खोजेँ। अनि पार्टीले हटाउनु पर्दैन।
हेर्नुहोस् 6 महिना भयो, शेखर दाईभन्दा अगाडि म राजीनामा माग्ने मान्छे हो, फेसबुकमा लेख्ने मान्छे हो, यहाँले हेर्नुभयो होला मेरो फेसबुक होइन।
अनि तपाईँहरू हुन्छ दुई तिहाईको मत दियो भने,
मलाई के छ भने तपाईँको, मैले किन भनेको गृहमन्त्रीज्यूको राजीनामा मागेको, मेरो नेता आदरणीय सधैँ नेता हो, मेरो मैले मान्नुपर्ने नेता हो, दाई हो, सिनियर हो, हामी दाई भन्छौँ मान्छौँ। उहाँसँग सरुवा बढुवाको काम लिएर पनि म केही गएको छैन, म जान्न पनि त्यो होइन, चाहिँदैन पनि, त्यो नचाहिने कुरा लिएर म कोहीसँग जान्न। तपाईँको के छ भनेदेखि तपाईँ उहाँले गल्ती के गर्नुभयो भने, अब मैले भन्न खोजेको के भने उहाँले आफै योभन्दा अगाडिको अब गृहमन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर संसदमै बोल्नु भएको छ।
अनि तपाईँलाई दुई तिहाईको मत दियो भने 4% हुँदैछ। अब कल्पना गरौँ, ठिकै छ, अब कल्पना गरौँ दुई तिहाईको मत काङ्ग्रेसलाई आइदियो भने भोलि प्रहरीमाथि पनि तपाईँहरूको कब्जा हुन्थ्यो होला, न्यायालयमाथि पनि तपाईँहरूको कब्जा हुन्थ्यो होला।
अनि आफू चाहिँ प्रश्न उठेपछि नदिने त्यो हिसाबमा भनेको, तर प्रश्न उठेपछि राजीनामा दिनुपर्ने चाहिँ होइन,
यसो कल्पना गरौँ न, अहिले पनि बाँडफाँडी त हो नि हेर्दाखेरि त। त्यसै गरी चाहिँ नि भुटानी बनाएर पठाउने पनि तपाईँ नै देखिनुहुन्थ्यो होला, मेन पावर पनि तपाईँहरूको बन्थ्यो होला काङ्ग्रेसकै। अनि सारा चाहिँ भएका देशभरका कलेजहरूका पनि प्रमुख तपाईँहरूकै पार्टीका हुन्थे, हुने त यही होइन।
हुनुपर्छ सबैका, तर कब्जा होइन, डेमोक्रेटिक प्रक्रियाद्वारा।
अहिले भइरहेको के हो त्यसो भए?
सुन्नु यहाँ कब्जा चाहिँ कम्युनिस्टले गर्छ, काङ्ग्रेसले गर्दैन।
ल सेटिङमा मान्छे पठाउने को त?
हेर्नु कम्युनिस्टले जस्तै यहाँ हेर्नु न, गृहमन्त्री विरुद्धमा प्रश्न उठेन, काङ्ग्रेसी गृहमन्त्री वर्तमान गृहमन्त्री विरुद्धमा प्रश्न उठ्न त पायो त, कति गाह्रो छान्ने भइहाल्छ नि।
कसलाई आरोप लाग्छ त? तपाईँहरूलाई आरोप लाग्यो होइन? कारवाही भएन भन्ने मतलब
के छ दुधले नुहाएको कोही छ?
अन्य देशमा यस्तै कानुन छ, यस्तै छ होइन?
यो लेखेर राख्नुहोस्।
अन्य देशमा यस्तै कानुन हुन्छ त भन्नु खोजे।
होइन, अन्य देशको जस्तो त नेपालमा छैन। यो त यहाँलाई भन्ने सरकारका मन्त्रीले काम गरेन भनिरहेको छ त।
केपी शर्मा ओली चाहिँ नि पृथ्वीपद हुने काठमार हुने बोल्नु
त्यो साधारण कुरो हेर्नुहोस्, गृह अब त्यो एयरपोर्टमा तपाईँको पासपोर्ट काण्ड भयो, गृहमन्त्रीले थपक्क बोलाएर छानबिन गरेर त्यो जसले गल्ती गरेर त्यसलाई कारवाही गर्दा भइहाल्थ्यो नि, त्यो गर्नु भएन, त्यो गलत हो। तर त्यहाँभित्र प्रक्रियाहरू के के होला नि त्यो मलाई धेरैको थाहा छैन हेर्नुहोस्।
अनि कसले गर्छ कारवाही?
अनि तर मैले यहाँलाई जानेको कुरो के हो भनेदेखि, यहाँलाई भनेको कुरो यदि 84 सालमा नेपाली काङ्ग्रेसले 2/3 मत यहाँले भन्नुभयो, तपाईँको मुखमा दुध र भात जाओस्, अझ तपाईँलाई मन लागेपछि जाओस्, काङ्ग्रेसले मेजोरिटी मात्रै ल्यायो भने पनि नि हेर्नुहोस्, बहुमत मात्रै ल्यायो भने तपाईँ सोच्नुहोस् कि डेमोक्रेटिक पार्टीले कब्जा गर्न सक्दैन होइन, सक्दैन पनि, गर्दैन पनि, त्यो नेचर पनि हुँदैन।
कसले गर्छ? हामीलाई त डर छ नि, डर छ नि, एमालेलाई पनि आइदियो भने डर छ।
जस्तै मै मन्त्री भएँ भने पनि, मै तपाईँको सांसद भएँ भने पनि, वा मेयर भएँ भने पनि मैले कुनै कब्जा गर्न सक्दिनँ।
यस्तो गरिदिनुहुन्छ तपाईँहरू?
हेर्नुहोस् देख्नुभयो नि यहाँ
अख्तियारमा कसले नियुक्ति गर्छ? मलाई प्रश्न गर्नु, अख्तियारमा कसले नियुक्ति गर्छ? न्यायालयमा कसले नियुक्ति गर्छ? तपाईँहरूले होइन?
होइन, अख्तियारको प्रमुख आयुक्त नियुक्ति गर्दाखेरि त्यो अख्तियारको प्रमुख आयुक्तको विरुद्धमा हिजो उजुरी परेन त्यहाँ, त्यो कसरी भयो त? लोकतान्त्रिक प्रक्रियाद्वारा भयो। अब नेकपा एमालेमा हेर्नु त विद्या भण्डारीको स्वीकृति भएन, हाम्रो नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यहरू छ नि, अर्को पार्टीमा गएका मान्छेको पनि तपाईँको चाहिँ रिनु भएको छ हेर्नुहोस्।
होइन, भएको भए त किन असन्तुष्ट त भन्नु खोजे? अनि तपाईँले भनेको कुरा जस्तै यति राम्रो भयो, पारदर्शी भएको भए त किन असन्तुष्ट छ त आज देशमा? ठिक छ भने त तपाईँहरूको हस्तक्षेप भएर यो व्यक्ति हुँदैछ त।
अनि होइन, हस्तक्षेप हुनै पाएन क्या। नेपाली काङ्ग्रेसको मेजोरिटी आएको थियो 48 सालपछि एकचोटि हेर्नुहोस्, 51 सालमा, 51 कि 48 49 हो होइन, गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि त्यो बेला मध्यवर्ती भएर त्यो बहुमतको खासै सदुपयोग गर्न पाए जस्तो लाग्दैन।
17मा 15मा आएको थियो।
त्यो म सानै थिएँ, मलाई थाहा छैन, त्यो सानो सानो थिएँ, सुने मात्रै हो मैले, त्यो त्यति बुझ्दिनँ, त्यो अहिले अध्ययन गर्दा मात्रै थाहा पाउने कुरा हो। तर मलाई लागेको अहिले म नेपाली काङ्ग्रेसका नेताहरूलाई मैले भन्न सक्छु, त्यो अवस्थामा तपाईँलाई के ढुक्क हुनुहोस् भनेदेखि 84मा काङ्ग्रेसले मेजोरिटी ल्यायो भने तपाईँ त्यसपछि मलाई यही टेलिभिजनमा आएर सोध्नुहोस् कि तपाईँले भनेका कुराहरूका प्रश्नका उत्तर म दिन्छु जनताको पक्षमा, त्यो ठोकुवा गर्छु, ल लेखेर राख्नुहोस्। त्यो चाहिँ मैले काङ्ग्रेसका नेताहरूको आलोचना गरे पनि त्यो धर्म पनि मैले गर्नुपर्छ, नेपाली काङ्ग्रेस बलियो भयो भने मात्रै काम गर्न सक्छ भनेर चाहिँ म भन्छु।
सिटले होइन, मान्छे चाहिँ नि पदले हुँदैन, जसमा गर्ने चरित्र छ भने ऊ पद नपाउँदाखेरि पनि काम गर्छ, जनतालाई सेवा गर्छ। म अब हामीसँग टाइम छ, मैले यहीँ टुङ्गे यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, यहाँलाई पनि महत्त्वपूर्ण कुरा राख्न दिनुभयो जनताको पक्षमा।
हस् दर्शकवृन्द, आजको संवादमा सरकारले गरेको काम र व्यवस्थामा यो व्यवस्थामा किन उत्तम काम हुन सकेन र।
र त्यसैगरी काङ्ग्रेसभित्रको चाहिँ टकराव पद या जनताको हितको लागि चाहिँ लडाइँ भन्ने पाटोमा संवाद गर्ने प्रश्न उठायो। यो संवाद सही र न्यायोचित ढङ्गले नेता हिँड्नुपर्छ भन्ने हो। व्यवस्थामा त्यसरी हिँड्न सक्यो भने मात्रै लोकतन्त्र पनि बलियो हुन्छ, गणतन्त्र पनि बलियो हुन्छ। तर आज यो सरकारप्रति असन्तुष्ट छन् भन्ने संवादमा चाहिँ नि नेपाली काङ्ग्रेसकै नेताले बोलिसक्नु भएको छ। त्यसकारण सरकारले राम्रो काम गर्न सकेको छैन, सुशासन दिन सकेको छैन, आर्थिक पाटोमा चाहिँ अगाडि बढ्न सकेको छैन। यी पाटोमा सरकारले ध्यान दिनुपर्छ भने आज कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।